अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ अमेरिकी राष्ट्रपति पदको निर्वाचन र डोनाल्ड ट्रम्पको उदयको बारेमा। अमेरिकी राष्ट्रपति पदमा डोनाल्ड ट्रम्प विजयी भएपछि विश्व राजनीतिमा एउटा हल्लीखल्ली मचिएको छ। विश्व जगतले एउटा अपेक्षा गरेको भन्दा बेग्लै नतिजा अमेरिकीहरूले दिए भन्ने चर्चा एकातिर भइरहेको छ भने अर्कोतर्फ नयाँ खालका कुराहरू पनि उठिरहेका छन्। अब अमेरिकाले विश्व जगतलाई हेर्ने आफ्नो रणनीतिमा कतै परिवर्तन त गर्ने होइन वा अन्य खालको रणनीति अख्तियार गर्ने हो कि भन्ने खालका आशंका र अनुमानहरू पनि एकातर्फ छन् भने अर्कोतर्फ रिपब्लिकनहरूको विरुद्धमा जुन किसिमबाट अमेरिकी सडकहरूमा आन्दोलन र विरोधका स्वरहरू देखिन थालेका छन्, त्यसबाट अमेरिकी जनता पनि यो निर्वाचनपछि कतै विभाजित त भएका होइनन् भन्ने खालका आशंकाहरू पनि देखिएका छन्। त्यसैले आज हामी विश्व राजनीतिमा अमेरिकी राष्ट्रपति पदको निर्वाचनपछि पर्ने प्रभाव र यसबाट देखिएका सङ्केतहरूका बारेमा चर्चा र विश्लेषण गर्नेछौँ। अमेरिकी राष्ट्रपति पदमा जति बेला उम्मेदवारी दिने क्रममा र उम्मेदवारी दिइसके पछाडि डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा जुन किसिमका अभिव्यक्तिहरू दिएका थिए, ती अभिव्यक्तिहरू पश्चात धेरै अमेरिकीहरू र विश्व जगत सशङ्कित बनेको थियो। हिजोको दिनमा उनले मुस्लिमहरूका विरुद्धमा, त्यसपछि त्यहाँका अन्य जातिहरूका विरुद्धमा, मेक्सिको विषयमा र अन्य देशहरूका सन्दर्भमा जुन खालका अभिव्यक्तिहरू दिएका थिए, ती अभिव्यक्तिहरूले कतै अर्को किसिमको राजनीति अब हुने त होइन र अमेरिकाले जुन किसिमको एउटा उदार राजनीति अवलम्बन गरेको छ, उदार सम्बन्ध अवलम्बन गरिरहेको छ, आत्मसात गरिरहेको छ, ती सम्बन्धहरूमा कतै चिसोपना आउने र नयाँ खालको सम्बन्ध बनाउनका लागि अमेरिकाले कतै आत्मसात गर्ने त होइन भन्ने खालका आशंका र अनुमानहरू पनि हुन थालेका छन्। र पछिल्लो समय डेमोक्रेटको पलडा भारी भएको देशमा 8 वर्षसम्म डेमोक्रेटहरूले शासन गरेको अमेरिकामा पछिल्लो समय रसियासँगको अमेरिकी सम्बन्ध केही चिसिएको छ। तर रसियाले डोनाल्ड ट्रम्पलाई जुन किसिमबाट समर्थन र सद्भाव देखाइरहेको छ, त्यसबाट पनि धेरैले शङ्का गर्ने ठाउँहरू जन्माइरहेको छ। त्यसैले आज अमेरिकी राष्ट्रपति पदको निर्वाचनमा डोनाल्ड ट्रम्प विजयी हुनु मात्रै एउटा सामान्य विषय रहेन, यस पछाडिका सङ्केतहरू के के हुन सक्छन् भन्ने कुरा पनि सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यसैले आज हामी अमेरिकी राष्ट्रपति पदको निर्वाचन र त्यसले पार्ने प्रभाव र विश्व जगतमा त्यसले पार्ने प्रभावका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। र अमेरिकाकै कुरा गर्नुपर्दा अमेरिकामा जो इमिग्रेन्टहरू छन्, जो आप्रवासीहरू छन् र गैर कानुनी रूपमा र कानुनी रूपमा पनि आएका इमिग्रेन्टहरूलाई अहिले सशङ्कित बनाएको छ। उनीहरू अब डोनाल्ड ट्रम्पले कस्तो नीति अख्तियार गर्ने हुन् र आफ्नो अवस्था के हुने हो भन्ने कुरामा पनि सशङ्कित भएका छन्। त्यसैले यसको प्रभाव दूरगामी रूपमा र धेरै देशहरूमा पर्न सक्ने भएका कारणले पनि अमेरिकी राष्ट्रपति पदको निर्वाचनलाई विश्व जगतले एउटा चासोको रूपमा लिने गरेको छ। लाखौँ नेपालीहरू पनि अमेरिकामा छन्, त्यसैले नेपालीहरूलाई पनि पक्कै पनि कुनै न कुनै रूपमा यसको प्रभाव पर्न सक्छ। र दक्षिण एसियालाई हेर्ने अमेरिकी दृष्टिकोण, भारतलाई, पाकिस्तानलाई, नेपाललाई हेर्ने अमेरिकी दृष्टिकोणमा पनि के कस्तो परिवर्तन हुन सक्छ कि भन्ने खालका कुराहरू पनि उठेका छन्। आज हामी त्यो विषयमा पनि चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवातमा अमेरिकी राष्ट्रपति पदको निर्वाचन र डोनाल्ड ट्रम्पको उदयसँग सम्बन्धित एउटा रिपोर्ट हामीले तयार पारेका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्छौँ र त्यस पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्म सन् 1946 जुन 14मा भएको हो। ट्रम्प अमेरिकाका नामी अर्बपति हुन्। ट्रम्पले सन् 2006मा पहिलो पटक आफ्नै भोड्का बजारमा ल्याएका थिए। सनका स्वभावका ट्रम्पले 2011मा भोड्काको व्यापार बन्द गरेका थिए। ट्रम्प अमेरिकाको नाममा बोर्ड गेम भएका पहिलो राष्ट्रपति हुन्। उनको व्यापारमा मोनोपोली छ। फोर्ब्स म्यागजिनका अनुसार अमेरिकाको सर्वाधिक धनीको सूचीमा ट्रम्प 156औं स्थानमा छन् भने संसारकै धनीमध्ये ट्रम्प 324औं व्यक्ति हुन्। फोर्ब्सले यसै वर्ष सार्वजनिक गरेको विवरण अनुसार ट्रम्पको नेटवर्थ करिब 3.7 अर्ब डलर रहेको छ। अमेरिकी अर्बपति ट्रम्प न्युयोर्कको म्यानह्याटनमा विशाल भवन निर्माण परियोजनामा सक्रिय थिए। 13 वर्षको छँदा ट्रम्पलाई उनका पिताले मिलिटरी एकाडेमीमा पठाए। घरमा ट्रम्पलाई हतियारसँग भेटेपछि ट्रम्पका पिताले न्युयोर्क मिलिटरी एकाडेमीमा भर्ना गराएका थिए, तर उनलाई गलत व्यवहार गरेको भन्दै त्यहाँबाट निकालियो। तर उनी लगत्तै अमेरिकाको प्रख्यात वार्टन बिजनेस स्कुलमा भर्ना भएर व्यापार पढ्न थाले। अनि ट्रम्पले पारिवारिक व्यापारमा पिताको साथ दिए। रियल इस्टेट बिजनेससँगै होटल र क्यासिनोमा लगानी विस्तार गरे। सन् 1970मा घाटामा रहेको होटललाई 7 करोड डलरमा किनेर जब ट्रम्पले मर्मत गरे, उनी रातारात करोडपति बन्न पुगे। उनको नाममा विश्वका कैयौं सहरमा सम्पत्ति छन्। ट्रम्प टावर, ट्रम्प होटल र ट्रम्प प्यालेस छन्। उनी न्युयोर्कको प्रख्यात ट्रम्प टावरमा बस्छन् र त्यही टावरको कार्यालयबाट विश्वभरको बिजनेस हेर्छन्। भारतको मुम्बईमा समेत ट्रम्पको टावर छ। रियालिटी टिभी सोबाट चर्चामा आएका ट्रम्पले 2015मा राष्ट्रपति पदका लागि रिपब्लिकन पार्टीको तर्फबाट उम्मेद्वार बनेका थिए। विवादास्पद भनाई र विभिन्न सेक्स स्क्यान्डलका कारण आलोचनाको पात्र बनेका ट्रम्प राष्ट्रपति बन्ने कल्पना थोरैले मात्र गरेका थिए। ट्रम्पले महिलामाथि गरेको अभद्र टिप्पणी टेप अमेरिकी सञ्चार माध्यमले निर्वाचन नजिकिँदै गर्दा श्रृङ्खलाबद्ध रूपमा सार्वजनिक गर्दै आएका थिए। ट्रम्प सार्वजनिक जीवनमा जति विवादित छन्, व्यक्तिगत जीवन समेत उनको अस्तव्यस्त छ। उनले अहिलेसम्म 3वटा विवाह गरेका छन्। सन् 1977मा ट्रम्पले फेसन डिजाइनर इभाना विन्कलमायरसँग विवाह गरे। उनकी पहिलो श्रीमतीका 3 सन्तान छन्। डोन इभानकार र एरिका उनकी पहिलो श्रीमतीका सन्तान हुन्। ट्रम्पले फेसन डिजाइनर इभानासँग सन् 1992मा डिभोर्स भएपछि 1993मा मार्ला मेपल्स नामक अभिनेत्रीसँग दोस्रो विवाह गरे। अभिनेत्रीसँगको सम्बन्ध समेत सुमधुर बन्न सकेन। अभिनेत्रीबाट एक छोरी जन्माएपछि ट्रम्पले अभिनेत्री मेपल्ससँग 1997मा डिभोर्स गरे। व्यक्तिगत जीवनमा धेरै ठक्कर खाएका ट्रम्पले सन् 2005मा तेस्रो विवाह भने मोडल मेलानिया क्लाउससँग गरे। ट्रम्पले तेस्रो विवाह गरेकी क्लाउस 20 वर्ष कान्छी छिन्। सन् 1996देखि 2015सम्म ट्रम्प मिस युएसए र मिस युनिभर्स जस्ता ब्युटी कन्टेस्ट आयोजना गर्ने कम्पनीका मालिक थिए। कतिपय पुराना मिस युनिभर्सहरूले ट्रम्पको तारिफ गरेका छन् भने यस्ता ब्युटी कन्टेस्टमा उनले दिएको धारणाले उनीमाथि पटक पटक यौन दुर्व्यवहारको आरोप समेत लाग्यो। सन् 2015मा उनले अमेरिकी राष्ट्रपति निर्वाचनमा उम्मेद्वार बन्ने निर्णय लिएका थिए। साथै उनले नारा समेत तय गरे, अमेरिकालाई फेरि एकपटक महान बनाऊ। ट्रम्प पहिलोपटक गभर्नरको रूपमा कहिले काम नगरेका व्यक्ति अमेरिकी राष्ट्रपति बन्न सफल भए। 70 वर्षका उनले सबैभन्दा धेरै उमेरमा राष्ट्रपति बन्ने रेकर्ड समेत राखेका छन्। एजेन्सीहरूको सहयोगमा माउन्टेन टेलिभिजनका लागि दीपक धितालको रिपोर्ट।
अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बारेमा यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौं। अमेरिकी राष्ट्रपति पदमा निर्वाचित भएका डोनाल्ड ट्रम्पको जीवनलाई हामीले निहाल्ने हो भने र उनलाई अमेरिकीहरूले मन पराउनु पछाडिका केही कारणहरूलाई हेर्ने हो भने दुई तीनवटा कुराहरूलाई हामीले आधार मान्न सक्छौँ र अमेरिकीहरूले र विभिन्न सञ्चार माध्यमहरूमा आएका कुराहरूलाई आधार मान्ने हो भने डोनाल्ड ट्रम्प एउटा सक्सेसफुल, एउटा सफल व्यापारी हुन्। त्यसका कारणले गर्दाखेरि पनि उनलाई अमेरिकीहरूले रुचाए। र दोस्रो अमेरिकी एउटा प्रचलन जुन देखिएको छ त्यो प्रचलन के छ भन्दाखेरि प्रत्येक 8-8 वर्षमा त्यहाँ राजनीतिक दलको नेतृत्व परिवर्तन भइरहेको छ। बाराक ओबामा डेमोक्रेटको तर्फबाट 8 वर्ष अमेरिकामा राष्ट्रपति बनिसकेका कारणले गर्दाखेरि फेरि अर्को पटक डेमोक्रेटले पाउने सम्भावना न्यून छ भन्ने विश्लेषण यस अगाडि पनि गरिएको थियो। त्यसैले हिलरी क्लिन्टनका लागि त्यो पनि एउटा ड्रब्याक रह्यो, जसका कारणले गर्दाखेरि उनी पहिलो महिला राष्ट्रपति बन्नबाट चुकिन्। र त्यस्तै अन्य कुराहरूमा को सन्दर्भमा गर्नुपर्दाखेरि कता कता अमेरिकी समाजले अझै पनि महिलालाई नेतृत्व दिने तर्फमा अझै पनि आफ्नो कमजोरी प्रस्तुत गरेको हो कि भन्ने जस्तो खालको आशंका पनि यसबाट देखिएको छ। र भोटिङको प्याटर्न हेर्ने हो भने पनि धेरै महिलाहरूले पनि महिलाहरूको पर्सेन्टेज पनि हिलरी क्लिन्टनलाई भोट हाल्नेहरूको पर्सेन्टेज पनि त्यति धेरै छैन र पुरुषहरूको सङ्ख्या त स्वाभाविक रूपमा बढी नै छ जसले डोनाल्ड ट्रम्पलाई मतदान गरेका छन्। त्यसैले कता कता महिलालाई पहिलो राष्ट्रपतिका रूपमा अझै पनि अमेरिकी समाजले रुचाउन खोजिरहेको छैन कि भन्ने जस्तो खालको कुरोहरू पनि देखिएको छ। त्यसैले अब एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ जसमा डोनाल्ड ट्रम्पको बारेमा जुन विरोधहरू र आक्रोशहरू सुरु भएका छन् त्यो आक्रोश र उनले चुनाव जित्नुका पछाडिका केही कारणहरूलाई केलाउने प्रयास हामीले यो रिपोर्टमा गरेका छौँ। त्यो रिपोर्ट अब हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै अमेरिकी जनता दुई खेमामा विभाजित भएका छन्। सम्भवतः अमेरिकी इतिहासमा राष्ट्रपतिमा कोही निर्वाचित भएपछि यति ठूलो विरोध र विभाजन भएको यो पहिलो पटक हो। अमेरिकी राष्ट्रपति निवास व्हाइट हाउस अगाडि दर्जनौं निराश मतदाता जम्मा भएर डोनाल्ड ट्रम्पको विरोधमा उत्रिए। अमेरिकामा सफल व्यापारीको पहिचान बनाएका ट्रम्पको विजयले विश्व जगत नै चकित खाएको छ। व्हाइट हाउस बाहिर जम्मा भएका प्रदर्शनकारीले ट्रम्प हाम्रो राष्ट्रपति होइन, यिनी विभेदकारी हुन् जस्ता नारा समेत लगाएका थिए। अमेरिकाका अन्य राज्य र सहरमा पनि ट्रम्प विरुद्ध प्रदर्शन र नाराबाजी भएका छन्। केही स्थानमा त अमेरिकी झण्डा जलाउने सम्मका विरोध भएका छन्। सिकागोमा रहेको ट्रम्प इन्टरनेसनल होटल बाहिर पनि झण्डै 1000 भन्दा बढी प्रदर्शनकारी जम्मा भएर विरोधमा सहभागी भए। यस्तै विरोध क्यालिफोर्नियामा पनि भएको बताइएको छ। केही स्थानमा ट्रम्प विरुद्ध भएका प्रदर्शन त हिंसात्मक पनि भएका छन्। ट्रम्पको बोली र शैलीको विषयमा धेरैले विरोध गर्ने गरेका थिए। केही अमेरिकीले त ट्रम्पले जिते आफू अमेरिकी नागरिकता नै त्याग्ने घोषणा समेत गरेका थिए। विश्वभरिका सञ्चार माध्यम पनि पराजित उम्मेद्वार हिलरी क्लिन्टनको समर्थनमा उत्रेका थिए। ट्रम्प विरुद्ध सञ्चार माध्यमहरू पनि सकारात्मक बन्न सकेका थिएनन्। त्यसैले ट्रम्प विजयी हुने अनुमान गर्न धेरैलाई कठिन थियो। तर अमेरिकी राजनैतिक प्रचलनलाई धेरैले आत्मसात गर्न नसकेको देखियो, जसमा सञ्चार माध्यम पनि अछुतो रहन सकेन। अमेरिकामा हरेक 8 वर्षमा राजनैतिक दलको नेतृत्व परिवर्तन हुने गरेको छ, जसको प्रत्यक्ष फाइदा रिपब्लिकन ट्रम्पलाई पुग्यो। हिलरी हार्नुको एउटा मुख्य कारण त्यो पनि हो। ट्रम्प एउटा सफल व्यापारी पनि हुन्। पछिल्लो समय विश्व जगतमा बढेको उग्र राष्ट्रवादले अमेरिकीलाई पनि छोएको देखियो, जसको फाइदा लिन ट्रम्प सफल भए। अमेरिकी समाज जतिसुकै स्वतन्त्र र उदार भनिए पनि कता कता महिलालाई नेतृत्व दिने सन्दर्भमा उनीहरूको सोच अलि कमजोर नै रहेको पाइयो, जसका कारण पनि हिलरीलाई ठूलो घाटा लाग्यो। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा इमेल प्रकरण पनि फेरि एकपटक उठ्नुले त्यसलाई इङ्गित गरेको अनुमान गर्न सकिन्छ। आतंकवाद र मुस्लिम अतिवाद विरुद्ध पनि अमेरिकीहरूको धारणा बुझ्न ट्रम्पको विजय काफी छ। तर निर्वाचनको बेला गरेका घोषणा हुबहु कार्यान्वयन गर्न ट्रम्पलाई फलामको चिउरा हुने अनुमान विज्ञहरूको छ। यता अहिले देखिएका विरोधले पनि ट्रम्पको कार्यकाल सहज होला भन्न कठिन छ। तर पनि शक्तिशाली मुलुकका शक्तिशाली राष्ट्रपतिले कसरी अमेरिकालाई अघि बढाउलान् त्यो भने हेर्न बाँकी नै छ। अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ अमेरिकी राष्ट्रपति पदको निर्वाचन र डोनाल्ड ट्रम्पको उदय। धेरै मान्छेहरूले विश्व जगतले एउटा अपेक्षा के गरेको थियो भने अमेरिकाले पहिलो महिला राष्ट्रपति पाउन सक्छ भन्ने अनुमान गरिएको थियो र विश्वभरिका सञ्चार जगतले पनि यसपटक हिलरी क्लिन्टनको सम्भावना निकै बलियो भएको दाबी प्रस्तुत गरिरहेका थिए। तर विश्व जगत चकित खाने गरेर डोनाल्ड ट्रम्पलाई अमेरिकीहरूले मन पराइदिए र डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बन्न सफल भए। र डोनाल्ड ट्रम्पको उदयपछि अब विश्व राजनीतिमा, विश्व जगतमा यसको राजनीतिक प्रभाव कस्तो पर्ला त्यो सबैभन्दा महत्त्वपूर्ण पाटो हो र त्यसलाई विश्व जगतले कसरी हेरिरहेको छ भन्ने विषय पनि सबैको चासोको विषय हो। र डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानमा जे जे कुराहरू व्यक्त गरेका थिए त्यो व्यक्त गरेका कुराहरूले अबको अमेरिकी राजनीतिमा कस्तो प्रभाव पर्ला भन्ने कुरा सबैको चासोको विषय छ। र विशेष गरेर डोनाल्ड ट्रम्पले छिमेकी देशहरूसँगको सम्बन्ध र अन्य सम्बन्धहरू र विभिन्न समुदायका विषयमा जुन खालका अभिव्यक्तिहरू दिएका थिए र इमिग्रेन्टहरूको विषयमा जुन खालका अभिव्यक्तिहरू दिएका थिए त्यसले गर्दाखेरि पनि विश्व जगत सशङ्कित भएको छ। र अमेरिकाले विश्वका अन्य देशहरूसँग जुन किसिमको सम्बन्ध स्थापित गरिरहेको छ त्यो स्थापित गरेको सम्बन्धलाई प्रतिकूल हुने गरेर पनि उनले के अभिव्यक्तिहरू दिएका छन् आफ्ना चुनावी अभियानहरूमा। त्यसैले गर्दाखेरि पनि विश्व जगत डोनाल्ड ट्रम्पसँग सशङ्कित छ र त्यसैले अबको अमेरिकी राजनीति र विश्व जगतमा यसले पार्ने प्रभावका विषयमा आज हामी चर्चा गर्दैछौँ। र चर्चा गर्नका लागि हामीसँग स्टुडियोमा तीनजना अतिथिहरू हुनुहुन्छ र तीनजना अतिथिहरूमा पूर्व मन्त्री तथा पूर्व राजदूत डाक्टर भेषबहादुर थापा, त्यस्तै परराष्ट्रविद डाक्टर दिनेश भट्टराई र the Himalayan टाइम्सका सम्पादक प्रकाश रिमाल हुनुहुन्छ। यहाँ तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले डाक्टर साहबबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। अमेरिकी राष्ट्रपति पदको निर्वाचन र डोनाल्ड ट्रम्पको विजयलाई यहाँले कसरी लिनुभएको छ?
एक प्रकारले हेर्दाखेरि हेर्नुहोस्, यो जुन अप्रत्याशित किसिमको नतिजा आयो, अब राजनैतिक विश्लेषकहरूदेखि लिएर सञ्चारकर्मीहरूदेखि लिएर विभिन्न बौद्धिक समुदायले अपेक्षा नगरेको, आश नगरेको नतिजा देखियो। अब अहिले हेर्दाखेरि चाहिँ नि डोनाल्ड ट्रम्पले गर्छु भनेका कुराहरूबाट बाँकी विश्व र अमेरिकी जनता पनि सशङ्कित एक प्रकारले सशङ्कित भएको बेलामा यो उहाँले भनेका कुरालाई राष्ट्रिय एजेन्डाको रूपमा देखेर अमेरिकन जनताले भोट गरेको हो या हिलरीलाई मन नपराएर कि उनी पनि एक प्रकारले हेर्दाखेरि चाहिँ नि उनको व्यवहारदेखि लिएर उनको चाहिँ काम कारबाहीदेखि लिएर सेक्रेटरी अफ स्टेट हुँदाखेरि उनले गरेका चाहिँ कारबाहीहरूदेखि लिएर लिबियामा चाहिँ भएको घटनादेखि लिएर इमेलदेखि लिएर जम्मै कुराबाट उनीप्रति पनि अमेरिकी जनताको चाहिँ शङ्का भनौँ या चाहिँ धारणा चाहिँ त्यति सहज र सही थिएन। तर आयो अब जे हुनुभयो, अपेक्षा नगरेको भए पनि चुनाव त जित्यो। अब हेर्नु बाँकी कुरो चाहिँ के छ भन्नुहुन्छ भने अमेरिकन राष्ट्रपतिले चुनावको प्रक्रियामा भनेका कुराहरू यथास्थितिमा लागू हुन्छ भन्ने कुरो चाहिँ नि विगतका अनुभवले पनि देखाएको छ। एकातिर त्यो छ, अर्कोतिर राष्ट्रपति चाहिँ अधिनायक होइन। अमेरिकामा दुईवटा पार्लियामेन्ट छ, साधनको चाहिँ अब बाँडफाँडदेखि लिएर हरेक कुरामा सुप्रिम अमेरिकाको सभरेन्टी भनेको कङ्ग्रेससँग छ, राष्ट्रपतिसँग होइन। भन्दाखेरि उनले चाहिँ तर उनको पक्षमा अहिले के छ भने दुइटै हाउसमा रिपब्लिकनको मेजोरिटी आयो, जुन कुरो योभन्दा अगाडि ओबामाको त्यसमा थिएन।
सँग थिएन।
अब वेट एन्ड वाच, बाँकी विश्वले चाहिँ अहिले हेर्दाखेरि चाहिँ नि अब भइसकेको कुरोलाई नकार्न कसैले सक्दैन। सकार्नको लागि उनको गतिविधि कुन प्रकारको मन्त्री परिषद बनाउँछन्, कुन प्रकारका व्यक्तिहरूलाई चाहिँ उनले चाहिँ आकर्षण गर्न सक्छन् र आफूले भनेका कुराहरूमध्ये कुन कुरो चाहिँ लागू हुन सक्छ, कुन कुरो लागू हुन सक्दैन भन्ने कुरो एउटा त्यसको मध्यमार्ग खोज्छन् कि अब पर्खाल मेक्सिकोमा पर्खाल बनाउनेदेखि लिएर नेटोको खर्चदेखि लिएर कोरिया र उसको पनि अमेरिकाको सेकेन्ड वर्ल्ड वारदेखि जुन एउटा एलायन्स बनेको थियो र त्यसले बाँकी विश्वमा पनि शान्ति बहाली गर्नको लागि चाहिँ एउटा भूमिका खेलेको च्याप्टरबाट अब अहिले उनले भनेका कुराहरूबाट चाहिँ नि त्यसमा आँच आउने हो कि भन्ने किसिमको चाहिँ भयावह अवस्था छ।
यो जुन अमेरिकामा अहिले जुन किसिमको रिजल्ट आयो, यो रिजल्टबाट चाहिँ विश्व जगतमै एउटा खालको जुन ट्रेन्ड आइरहेको थियो, जुन एउटा चाहिँ भनौँ न एउटा चाहिँ भनिन्छ नि राष्ट्रवादको ट्रेन्ड भनेर, र जुन खालको ट्रेन्ड आउने क्रममा डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानमा पनि त्यस्ता खालका कुराहरूलाई बढीभन्दा बढी व्यक्त गरेकोले विश्व जगतले अमेरिकनहरूको सेन्टिमेन्टलाई बुझ्न नसक्दाखेरि उनीहरू चाहिँ त्यसमा प्रिपेयर नै थियो, तर विश्व जगतले चाहिँ त्यो कुरा नबुझेको भन्न मिल्दैन।
अब हेर्नुहोस्, यो प्रश्नको उत्तर चाहिँ त्यति सजिलो छैन। जुन एउटा चाहिँ राइटिस्ट टेन्डेन्सी भन्छ नि अङ्ग्रेजीमा, अतिवाद या राष्ट्रवाद, त्यो अब विगत 10-15 वर्षमा भएको गतिविधि हेर्दाखेरि चाहिँ नि एक प्रकारबाट चाहिँ नि लिबरल डेमोक्रेटिक रिजिमको चाहिँ कन्टिन्युटी भएको बेलामा यो डिस्रप्सन, अब अमेरिका सर्वशक्तिमान भए पनि अहिले उसको चाहिँ गतिविधि मिडल इस्टमा हेर्दाखेरि, बाँकी विश्वमा हेर्दाखेरि कता कता सङ्कुचित भएर, कुण्ठित भएर त्यहीँ चाहिँ सेल्फिस ओरिएन्टेसनमा गएको देखिन्छ। त्यसले गर्दाखेरि जुन वर्ल्ड लिडरको चाहिँ रोल खेल्नुपर्ने हो त्यो रोलबाट अलिकति हच्किएको, दस्किएको, खास गरेर मिडल इस्टमा। अब लडाइँ सुरु गर्यो एउटाले चाहिँ इराकमा गएर, अहिले गएर चाहिँ सबै ठाउँमा भत्ताभुङ्ग भएको छ, ध्वस्त भएको छ, जनसङ्ख्याहरू चाहिँ सबै चाहिँ शरणार्थी भएर हिँडेका छन्। त्यो बेलामा अमेरिका चाहिँ खुम्चिएर बसेको कुरो हेर्दाखेरि यसकै अब भविष्यको भूमिका के हुने हो भन्ने कुरो प्रश्न चिन्ह भएको छ। यसमाथि ट्रम्पले चाहिँ यही सेन्टिमेन्टलाई चाहिँ क्यास गरेर चुनाव त जिते, तर सर्वशक्तिमान भएको राष्ट्रले यो प्रकारको चाहिँ नि नसुहाउँदो व्यवहार गर्नलाई त्यहाँको जनमानसले दिन्छ कि दिँदैन, त्यहाँको कङ्ग्रेसले दिन्छ कि दिँदैन, या विश्वव्यापी जुन एउटा संरचना छ अब त्यसले दिन्छ कि दिन्न भनेर चाहिँ हेर्नुपर्ने कुरा छ।
क्यास गरेको। डाक्टर साहब, मैले यहाँलाई सोध्न चाहेँ, तपाईँले यो अमेरिकी राष्ट्रपति पदको अहिलेको निर्वाचनमा र अमेरिकनहरूको ट्रेन्ड र विश्व जगतमा जुन खालको एउटा टेन्डेन्सी देखिएको छ, जस्तो इन्डियाको इलेक्सनमा पनि देखियो र अन्य देशहरूका इलेक्सनमा पनि देखियो, त्यो ट्रेन्डलाई अमेरिकनहरूले पनि फलो गरे, जस्तो इयुबाट हामी चाहिँ बाहिरिनुपर्छ भनेर जसरी युकेमा पनि जुन खालको घटनाक्रमहरू भयो, त्यसले चाहिँ कतै यो अलि उग्र राष्ट्रवादको जुन एउटा चाहिँ थ्योरी आइरहेको छ त्यसलाई कतै बढावा दिने मेन्टालिटी चाहिँ अमेरिकामा पनि बढ्दै गयो भन्न मिल्छ?
यो अब त्यसरी भन्न पनि मिल्छ, तर त्यसलाई चाहिँ एउटा परिवर्तनको लागि अमेरिकी जनताले भोट गरे भन्न पनि मिल्छ। किनभने अब 8-8 वर्षको चाहिँ डेमोक्रेटिक एडमिनिस्ट्रेसन, हिलरी एउटा चाहिँ त्यसैको कन्टिन्युटीको गर्ने चाहिँ क्यान्डिडेटको रूपमा प्रस्तुत र उनले कुनै परिवर्तनको चाहिँ एजेन्डा पेस नगरेको र त्यही सन्दर्भमा अब अमेरिकी जनताले चाहिँ चुनाव गरे, उनीहरूको त्यो अब मत देखिसकेका छ, सबभन्दा पुरानो प्रजातन्त्र आफ्नो नेता छानेका छन्, अब हामीले बधाई दिनुपर्छ, बधाई दिनु छ भनेदेखि अब ट्रम्पले चाहिँ एउटा चाहिँ रूपान्तरणको एउटा भ्रम पनि चाहिँ फिजाउन सफल भयो भने चाहिँ त्यसैले यो परिवर्तनको मत पनि हो। साथसाथै तपाईँले भने जस्तो यो अतिवाद पनि यसमा अलिकति मिसिएको छ र उनले चाहिँ भनेका कुराहरू विश्वमा चाहिँ जुन प्रभावको कुरा गर्नुभयो तपाईँले, त्यो गरिराख्दाखेरि यसलाई 5-6 क्याटेगोरीमा चाहिँ मैले हेर्छु। जस्तै नम्बर 1 इमिग्रेसन, मेक्सिकोमा सिमानामा पर्खाल लगाउने भने, अनि मुसलमानलाई चाहिँ पस्न रोक लगाउने भने, अनि त्यसपछि अनडकुमेन्ट जति इलिगल इमिग्रेन्ट छन् सबलाई चाहिँ निकालिदिने भने, अनि त्यसपछि जति चाहिँ ऊ छन् चाहिँ अनडकुमेन्टेड छन् तिनलाई पनि चाहिँ अब आफ्नै हिसाबले म्यानेज गर्ने अथवा निकाल्ने कुरा गरे। Number 1 immigration. Number 2 trade. जुन ओबामाले एसियन पिभोटिङ भनेर चाहिँ पोलिसी ल्याए, त्यसको एउटा पिलरको रूपमा टिपिपी हुने ट्रान्स पेसिफिक पार्टनरसिप चाहिँ एग्रिमेन्ट भनेर जुन ल्याए त्यसलाई चाहिँ यिनले अपोज गरेका छन्। साथसाथै नाफ्टा क्यानाडा र मेक्सिकोसँग भएको चाहिँ नर्थ एटलान्टिक फ्री ट्रेड एरियालाई उनले स्क्रैप गरिदिन्छु भनेका छन्। यतिसम्म भनेका छन् यो क्याम्पेनको दौरानमा कि डब्लुटिओबाट हामी चाहिँ निस्कन सक्छौँ र चाइनासँग त्यत्रो व्यापार छ, चाइनिज इम्पोर्ट्समा मैले 45%सम्म ट्यारिफ चाहिँ अब इम्पोज गरिदिन्छु भनेका छन्, होइन त्यहाँ। त्यस कारण चाहिँ असर चाहिँ पर्ने कुराहरू धेरै छन्। जस्तै फरेन पोलिसीमा उनले पुटिनसँग राम्रो,
चाइनाको विषयमा त उनले के भनेको छ भने taking our jobs and taking our money समेत भनेको छन्।
त्यही त त्यही भने सबै त्यहाँका चाहिँ म्यानुफ्याक्चरिङ साइट्सहरू सबै चाइनामा गए, होइन? त्यसैले चाइनिजले हाम्रो जब खाइदियो भनेर चाहिँ अनि 45% चाहिँ ट्यारिफको कुरा गरेका छन्। अब फरेन पोलिसीमा के गरेका छन्, रुससँग हाम्रो सम्बन्ध, त्यस्तै जापान र कोरियाले चाहिँ न्युक्लियर पावर चाहिँ अब त्यतातिरको कुरा गरिरहेछन्। अनि डाक्टर साहबले अघि भन्नुभयो नेटोसँगको कमिटमेन्ट, हामीले यत्रो खर्च गरिरहेछौँ, they have to pay. Saudi अरेबियालाई हामीले यत्रो खर्च गरेर सुरक्षा दिएका छौँ, नाउ गर्नुपर्छ, उसले हामीलाई चाहिँ हेल्प गर्नुपर्छ अब भन्ने कुराहरू भयो। त्यसपछि डोमेस्टिक फ्रन्टमा तपाईँको ओबामा केयर म स्क्रैप गरिदिन्छु भनेका छन्, अल्टरनेटिभ केही पनि दिएका छैनन्। सुप्रिम कोर्टमा अहिले अमेरिकाको सुप्रिम कोर्टमा चार चारजना न्यायाधीशको चाहिँ ब्यालेन्स छ। अब ओबामाको नोमिनीलाई कङ्ग्रेसले चाहिँ इन्टरटेनै गर्न मानेन, होइन? अनि त्यस कारण क्लाइमेट चेन्ज अर्को कुरा, क्लाइमेट चेन्जको पनि चाहिँ जुन प्यारिस एग्रिमेन्ट हो त्यसलाई म स्क्रैप गरिदिन्छु भनेका छन् यिनले क्याम्पेनको दौरानमा। र अर्को कुरा युएनको जुन ग्लोबल वार्मिङ चाहिँ प्रोग्रामहरूलाई कन्ट्रिब्युट गरिरहेछ अमेरिकाले, त्यसमा पनि म यो बन्द गरिदिन्छु भनिरहेछन्। त्यसैले यो यिनको यदि मैले भन्न खोजिरहेको कुरो के भने क्याम्पेन प्रोमिसेस र अफिसियल पोलिसी फरक हुन्छ।
फरक हुन्छ।
यदि क्याम्पेनमा प्रोमिस गरे अनुसार डोनाल्ड ट्रम्पको चाहिँ शासन चल्यो भनेदेखि बडा अनिश्चित र के हुन्छ भन्ने चाहिँ बडा डर पनि छ, अनिश्चितता पनि देखिन्छ, बडा चाहिँ जिज्ञासा पनि देखिन्छ। यो सबैको मिश्रण देख्छु म।
प्रकाशजी, मैले यहाँ मिडिया क्षेत्रको मान्छे भएको कारणले पनि मैले अलिकति मिडियासँग रिलेटेड एउटा यो अहिले सबैको चासोको विषय भएकोले मैले सोध्न चाहेँ। संसारभरिको मिडियाहरू एक पक्षीय रूपमा केही अमेरिकी सञ्चार माध्यमहरूको सन्दर्भमा र अन्य देशहरूका सञ्चार माध्यमहरूको सन्दर्भमा पनि केही सञ्चार माध्यमहरूलाई छोडेर प्राय अरू सबै सञ्चार माध्यमहरू हिलरी क्लिन्टनको पक्षमा लागे, जसले गर्दाखेरि त्यो संसारभरि एउटा त्यो हुइम चाहिँ देखियो हिलरी क्लिन्टनको पक्षमा। तर उनीहरूले त्यो रियल त्यहाँको चाहिँ जे एक्ज्याक्ट चिज हो त्यो चिजलाई नलिएर बायस्ड भएर सञ्चार माध्यमहरूले अगाडि बढ्दाखेरिको उपज हो भन्ने खालका टिका टिप्पणीहरू पनि आज केही ठाउँहरूमा सुने मैले। भन्दाखेरि के सञ्चार जगत पनि यो इलेक्सनको सन्दर्भमा अलिकति बायस्ड भएको हो?
राधेश्यामजी, बायसै चाहिँ भन्दिनँ, तर पक्कै एउटा कुरा चाहिँ के हो त भन्नुहुन्छ भने अमेरिकी अथवा विश्व मिडियाले अमेरिकी चुनावको बारेमा जुन सन्देश प्रवाह गरिरहेको थियो त्यो पक्कै पनि त्यसको तुक थिएन अथवा आधार थिएन भन्ने कुरा हो। मिडिया आफैले, हामीले मिडिया त एउटा माध्यम मात्र हामीले बुझ्नुपर्ने कुरा, मिडिया आफैले इन्फर्मेसन म्यानुफ्याक्चर गर्दैन, उसको अन्य स्रोतहरूबाट आएको हुन्छ। जस्तो यसको हकमा के हुन्छ भन्नुहुन्छ भनेदेखि इलेक्सन सम्बन्धी पोलहरूले होइन त्यही देखाएछ, विश्वभरका बुद्धिजीवीहरू, नोभलिस्टहरू, ग्रेट राइटर्सहरू होइन, वर्ल्ड ओपिनियनको प्रेडिक्सन के भइरहेछ र जो मतमा आइरहेको ओपिनियन छ, सार्वजनिकमा आइरहेको ओपिनियन सबैले के देखाइरहेको छ भन्नुहुन्छ भने हिलारी क्लिन्टन ले चाहिँ डोनाल्ड ट्रम्पलाई जित्नुहुन्छ भनेर त्यो देखिरहेको छ। त्यही सेन्टिमेन्टलाई क्याच गर्यो। मिडियाको एउटा कस्तो खालको हुन्छ भन्दाखेरि इन्फर्मेसन लिन्छ, नलेज मिडिया र नलेज म्यानुफ्याक्चरिङमा कस्तो खालको एउटा साइकल हुन्छ भने पोलले अथवा बुद्धिजीवीहरूले ओपिनियन बनाउनुहुन्छ, मिडियालाई डेटाको रूपमा प्रयोग गर्छ, त्यसले रिब्रोडकास्ट गर्छ होइन, अनि फेरि बुद्धिजीवीहरूले त्यही नै पढेर फेरि त्यसलाई रिसाइकल गर्छ। त्यसरी नलेजहरू रिम्यानुफ्याक्चर भइरहेको हुन्छ। त्यही क्रममा चाहिँ मिडिया गल्ती हुन गएको र यसमा मिडिया मात्रै
त्यो मिडियाले त्यसरी गल्ती हुन गयो कि मिडियाले आफैले चाहिँ एउटा चाहिँ अब हामी यसरी क्याम्पेनिङमा लागौँ भन्ने इन्डाइरेक्ट त्यो नियत जस्तो पनि कता कता देखिँदैन?
अमेरिकन इलेक्सनको हकमा जस्तो हामीहरूको केसमा भन्नुहुन्छ नि मिडियाले एन्डोर्समेन्ट भन्ने शब्द प्रयोग गर्दैन। अमेरिकनहरूले चाहिँ आफूले मिडियाले एन्डोर्स गर्ने, फलानालाई राष्ट्रपति ढिस्कानालाई राष्ट्रपति भनेर एन्डोर्समेन्ट गर्ने चलन छ, ठिक अथवा बेठिक जे भए पनि। र मिडिया पनि किन सायद ग्लोबल मिडिया इन्क्लुडिङ नेपालकै मिडिया पनि भन्नुहुन्छ भनेदेखि ट्रम्पको शैली एकदमै क्रुड थियो, कच्चा थियो, र थियो। अघि उहाँको अभिव्यक्तिहरूले धेरैलाई टेरोराइज नै गरेर आतङ्कित बनाएकै हो। त्यसले गर्दाखेरि यतिको मान्छे अमेरिका जस्तो विश्वको सर्वशक्तिमान राष्ट्रको सर्वशक्तिमान राष्ट्रपति हुनु भनेको चाहिँ नेगेटिभ हुनसक्छ भनेर त्यस कारणले पनि मिडियाले ट्रम्पसँग डिस्टेन्स गरायो। तर मिडियाको कमजोरी के हो त भन्नु भन्दाखेरि जुन साइलेन्ट मेजोरिटी जुन छन् नि, मिडियाले पनि जो बोल्न सक्छ, जो इजिली एक्सेसिबल हुन सक्छ, उनीहरूको आधारमा मत लियो र त्यसको आधारमा ओपिनियन क्रिएट गर्यो। जो साइलेन्ट मेजोरिटी थियो, जो गाउँमा कुना कन्दारामा पहरामा थिए, जो नबोलिकन बसिरहेका थिए, उनीहरूलाई चाहिँ उनीहरू बाटामा उनीहरूको ओपिनियन के छ भने त्यहाँ पुग्न सक्ने, त्यहाँ चाहिँ गल्ती हो। जहाँ अब यसमा गल्ती चाहिँ मिडिया मात्रै होइन, ओपिनियन पोल रिसर्च गर्ने एजेन्सीहरू, उनका मोडल्सहरू, बुद्धिजीवीहरू, विश्लेषकहरू, पोलिटिकल साइन्टिस्टहरू। कहीँ पढ्दै थिएँ मैले 1948 पछाडि यत्तिको they got it all wrong, सबैजनाले गल्ती भएको चाहिँ पहिलोचोटि भयो अरे। सिकागो ट्रिब्युन भन्ने पत्रिकाले त जिली अथवा गिली,
एउटा नेपाली दैनिक पत्रिकाले ट्रम्पलाई असम्भव भनेर हेडलाइन्समै न्युजै पनि त्यसरी छापिदियो भन्दाखेरि कता कता
त्यो यो म त्यही तपाईँलाई भन्दा 1948मा के छ भन्नुहुन्छ भन्दाखेरि सिकागो ट्रिब्युन भन्ने पत्रिकाले चाहिँ जिली अथवा गिली ले चाहिँ डिफिट्स ट्रुमन भनेर हेडलाइन नै छापेको छ, बुझ्नु भएन? त्यसै गर्दा हामीहरू मात्रै गल्ती होइन, we got it wrong. I am not trying to defend myself, मिडियाले गल्ती गर्यो, तर मिडियालाई दिने भने त इन्फर्मेसन चाहिँ म्यानुफ्याक्चर भएको नलेज रिडिस्ट्रिब्युट गर्ने हो, त्यसरी we got it wrong.
Doctor साहब, तपाईँले यो मिडियाको भूमिकाको विषयमा तपाईँलाई कस्तो लाग्यो? अहिले यो इलेक्सनको सन्दर्भमा मिडियाको भूमिका मलाई अलि डाक्टर साहबसँग जान्न मन लाग्यो।
प्रकाशजीले चाहिँ जुन कुरो भन्नुभयो कि त्योभन्दा नि वास्तविकता के देखियो भन्नुहुन्छ भने अमेरिकाको जतिको चाहिँ इन्टेलेक्चुअली ओरिएन्टेड मिडिया छ नि, त्यहाँ जति खर्च, त्यसको प्रभाव, त्यसले पिपुलको पल्स फिल गर्न नसकेको पहिलोपटक हो। किनकि मिडियाले चाहिँ नि अब बोल्न सक्ने, जान्न सक्ने, अभिव्यक्ति दिन सक्ने व्यक्तिको धारणालाई चाहिँ अपनाएर त्यसलाई प्रोजेक्सन गर्यो। तर साइलेन्ट मेजोरिटी जुन पिपलहरू डिसेटिस्फाइड थिए, इमिग्रेन्टदेखि लिएर नयाँ भोटरदेखि लिएर माइनोरिटीदेखि लिएर ब्ल्याकदेखि लिएर हिस्प्यानिकहरूदेखि लिएर, अमेरिका त यति डाइभर्स भयो नि यो धेरै धेरै वर्षमा। अब त्यसको चाहिँ पल्स प्रपरली फिल गर्न नसकेको हो। They are stuck with the old game, they played the old way. अनि त्यसले गर्दाखेरि अहिले आएर हेर्दाखेरि चाहिँ अमेरिकाको जतिको चाहिँ अब इन्टेलेक्चुअली ओरिएन्टेड मिडियाले पनि they got it all wrong.
हामी यो मिडियाको विषयमा अलिकति, यो विषयमा पनि अलिकति विश्लेषण गर्न बाँकी नै छ। दर्शकहरू, आज हामी अमेरिकी राष्ट्रपति पदको निर्वाचन र डोनाल्ड ट्रम्पको विजय र हिलरी क्लिन्टनको पराजय र त्यसपछि विश्व राजनीतिमा यसले पार्ने प्रभाव, आज हामी यिनै सन्दर्भमा कुराकानी गरेका छौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरिरहेका छौँ अमेरिकी राष्ट्रपति पदको निर्वाचन, डोनाल्ड ट्रम्पको उदय र विश्व राजनीतिमा यसले पार्ने प्रभावको विषयमा हामी छलफल गरेका छौँ तीनजना अतिथिहरूको साथमा। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। पूर्व मन्त्री तथा पूर्व राजदूत डाक्टर भेषबहादुर थापा, त्यस्तै परराष्ट्रविद डाक्टर दिनेश भट्टराई र सम्पादक the Himalayan टाइम्सका प्रकाश रिमाल हुनुहुन्छ। मैले डाक्टर साहब, भेषबहादुर डाक्टर साहबसँग यो कुरा फेरि त्यो अघिको कुरालाई मैले अलिकति कन्टिन्यू गर्न चाहेँ। विश्वभरिको संसार जगतको ट्रेन्ड पनि जुन किसिमबाट गयो र त्यो ट्रेन्डको चाहिँ अगेन्स्टमा जुन खालको रिजल्ट आयो, यसले संसारमा कतै मिडियालाई हेर्ने एउटा दृष्टिकोणमा, आम मान्छेहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन आउने होइन र जुन मान्छेहरूले जुन किसिमको एउटा विश्वसनीय ता छ सञ्चार माध्यमको, त्यो विश्वसनीयतामा पनि कतै ह्रास आउने त होइन भन्ने आशंकाहरू पनि छन्। डाक्टर साहबलाई त्यस्तो लाग्छ? एउटा भ्युअरको रूपमा, एउटा पाठकको रूपमा त्यो कुरालाई विश्लेषण गर्दा
होइन, प्रजातान्त्रिक पद्धतिमा भनौँ या चाहिँ जुन खुला समाजको बारेमा कुरा गर्दाखेरि अब सञ्चार माध्यमको चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका छ, अरूको भन्दा कम छैन। र जुन प्रकारबाट टेक्नोलोजी र अरू कुरोको विकास भइरहेछ, अहिले हरेक व्यक्ति सञ्चारको माध्यम पनि भएका छन्, बेनिफिसियरी पनि भएका छन्। त्यो हिसाबले हेर्दाखेरि धेरैमा चाहिँ जनमानसहरूलाई चाहिँ नि सुसूचित राख्ने मात्रै होइन, त्यसलाई ओरिएन्ट गर्ने जिम्मेवारी पनि सञ्चार माध्यमको छ। अहिले this is how things are emerging. तर यसपालिको चाहिँ अमेरिकन इलेक्सनको प्रोसेसमा जुन कुरो देखियो कि सञ्चार जगत पनि आफ्नो एउटा सर्टन ओरिएन्टेसनबाट चाहिँ अलग हुन सक्दो रहेछ। निष्पक्ष जुन कायम गर्नुपर्ने हो त्यसमा पनि ऊ पक्षधर भएको चाहेर होस् या नचाहेर होस् या गलत सन्देश आएर होस्, त्यसले गर्दाखेरि चाहिँ अलिकति सशङ्कित हुने अवस्था त सिर्जना भएको छ। त्यसमा सुधार आउला, किनकि सञ्चार जगत कमजोर भयो भने समाज पनि कमजोर हुन्छ।
यसको इम्प्याक्ट अमेरिकी समाजमा पर्न सक्छ कि सक्दैन?
होइन, त्यो परेको पनि छ, परेको देखिएकै पनि छ नि। अहिले जे जति अभिव्यक्तिहरू आइरहेका छन् त्यो चाहिँ नि अब अमेरिकाकै सञ्चारको माध्यममा कुरा गरौँ, कुनै कुनै च्यानलहरू चाहिँ फक्स न्युजदेखि जस्ता लिएर एउटा विचारधारा बोक्नेले चाहिँ सिर्जना गरेको माध्यम र त्यसलाई सिर्जनाकर्ताभन्दा पर हुन सक्दो रहेछ। त्यो किसिमको ओरिएन्टेसन अहिले सञ्चार जगतमा पनि त्यो ओनर, उसको भेस्टेड इन्ट्रेस्टदेखि, उसको प्रफिट इन्ट्रेस्टदेखि लिएर त्यो सञ्चारकर्मीहरू जसको चाहिँ इन्टेलेक्चुअल ओरिएन्टेसन छ, समाजप्रतिको फोकस छ, यो दुइटामा पनि चाहिँ कता कता गएर चाहिँ विरोधाभास देखिन थालेको छ। र खास गरेर यसपालिको चाहिँ त्यो ब्रिटेनको एक्जिटको पोलकोमा होस् या त्यहाँ होस्, कता कता चाहिँ नि यो सञ्चार जगतले पनि एक फेर आफूले पुनर्विचार गरेर रिओरिएन्ट गरेर आफ्नो चाहिँ क्रेडिबिलिटीलाई रिइस्टाब्लिस गर्नुपर्ने चुनौती आएको देख्छु।
डाक्टर साहब, यो डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानमा जस्ता खालका अभिव्यक्तिहरू दिएका थिए र जुन खालका चाहिँ एकदमै त्यो डरलाग्दा शब्दहरू पनि प्रयोग गरे, उनले आफ्ना प्रतिद्वन्द्वीका विरुद्धमा प्रयोग गरे, विभिन्न देशहरूका विषयमा प्रस्तुत गरे र अमेरिकामै रहेका अमेरिकन नागरिकताधारी नागरिकहरूका विषयमा पनि उनले त्यो कुराहरू बोले। त्यस्ता आक्रोशित व्यक्ति हुँदाहुँदै र उनले चुनावी अभियानको क्रममा हिजो रिपब्लिकनकै क्यान्डिडेट बन्ने क्रममा पनि त्यति धेरै समर्थन नपाएको व्यक्तिले यसरी अमेरिकामा जित हासिल गर्नुका पछाडिका कारणहरूमा तपाईँले के के देख्नुभयो?
एउटा त यो जुन इस्ट्याब्लिसमेन्टका राजनीतिज्ञहरू हुन्छन्, यो राजनीतिज्ञप्रतिको एउटा अविश्वास नम्बर 1 म त्यसलाई लिन्छु। हुन त यहाँ धेरै मिडियाको कुरा भयो। मिडियामा चाहिँ अहिले दुवै क्यान्डिडेटप्रति एकदम डिस्ट्रस्ट धेरै थियो। अब अहिलेसम्म मेन स्ट्रिम पोलिटिसियन हेर्दै गयौँ हेर्दै गयौँ, अब के त, अब 2 वर्ष अगाडि राजनीतिमा आएको त्यत्रो सबभन्दा पुरानो र प्रजातान्त्रिक देशमा अब अहिले चाहिँ उहाँ राष्ट्रपति छानिनुभयो। अब उहाँले चाहिँ बाहिरबाट आइराख्नु भएको छ भनेका कुरा केही गर्नुहुन्छ कि उहाँले? हामीले प्रोमिसेसहरू धेरै सुन्यौँ, अब चाहिँ केही एक्सनमा आउँछ कि हो भने जस्तै चाहिँ अब इमिग्रेन्ट्सहरूले हाम्रो चाहिँ जब खाइदिए, सबै चाहिँ तिरबाट चाहिँ अमेरिका डम्पिङ ग्राउन्ड जस्तो भयो, हाम्रा चाहिँ जबहरू बाहिर गयो भन्ने जुन किसिमका चाहिँ कुराहरू उहाँले राख्नु भएको छ, त्यसले अमेरिकी जनतालाई अपिल गर्यो भने चाहिँ, र उहाँले चाहिँ त्यो त्यति भन्दा भन्दै पनि तपाईँले जुन सङ्केत गर्नुभयो महिलाप्रतिको सङ्केत, आफ्नै चाहिँ पार्टीभित्र पनि उहाँले सपोर्ट पाउनु भएन। अब एकदम मैले पढिरहेको थिएँ 54 लिडिङ रिपब्लिकन्सले हामीले उसलाई भोट हाल्दैनौँ, हामीले हिलरीलाई हाल्छौँ भनेर त मिडियामा आएको पनि थियो। र अर्को कुरा यो मिडियाको कुरा गरिराख्दाखेरि के हुन्छ भन्दाखेरि त्यो जुन स्विङ स्टेट भन्ने चाहिँ अमेरिकामा हुन्छन्, जस्तै पेन्सिल्भेनियाको कुरा गरौँ, नर्थ क्यारोलाइनाको, यस्तै यी कुराहरू गर्दाखेरि त्यहाँको भोटिङ प्याटर्न हेर्दाखेरि जम्मै त्यो ग्रामीण चाहिँ जुन जनसङ्ख्या हो नि त्यो घोप्टिएर चाहिँ ट्रम्पलाई भोट हालेको छ।
र चाहिँ सहरमा पनि, सहरमा हिलरीको डेमोक्रेटको चाहिँ त्यो सपोर्ट अलिकति खस्किँदो छ, त्यो पनि छ। भन्न खोजेको कुरो के भने यो ग्लोबलाइजेसनले जुन सीमान्तकृत जनताहरूलाई अरू सीमामा अरू मार्जिनमा पुरा, त्यसले गर्दाखेरि यिनीहरू चाहिँ ओहो यो ग्लोबलाइजेसनलाई अन्डु गर्न त सम्भव छैन, तर यो ग्लोबलाइजेसन जुन रूपमा आयो, जुन रूपमा देखा पर्यो, त्यसको विरोधमा पनि भनौँ अथवा त्यसको चाहिँ जुन जसरी त्यसलाई सञ्चालन गरियो त्यसमा पनि यो मत व्यक्त भएको हो कि भन्ने मलाई लाग्छ। अनि अर्को कुरा अहिले चाहिँ भनौँ न अतिवाद, यो जेनोफोबिया त्यो तपाईँको चाहिँ अब त्यो को फियर त छ, डर चाहिँ छ त्यहाँ अहिले पनि। अब हामीले चाहिँ अरूलाई गरिराख्ने, अरूले हामीलाई नगर्ने, यो चाहिँ यसरी हुँदैन। अमेरिकाले अब उहाँ त बिजनेसम्यान पर्नुभयो होइन, हामीले गरिसकेपछि त्यसको रिटर्नमा हामीले पाउनुपर्छ तुरुन्त भन्ने किसिमका अभिव्यक्ति पनि आइरहेको सन्दर्भमा र ट्रेडिसनल पोलिटिसियन, इस्ट्याब्लिसमेन्टका पोलिटिसियनहरू आजसम्म हेर्दाखेरि उनीहरूप्रतिको विश्वास खस्किँदो, उनीहरूले डेलिभर नगरेको सन्दर्भमा अमेरिकी जनताले यसमा परिवर्तन चाहे र चाहिँ अनि सबै रिपब्लिकन पार्टीतिर, म रिपब्लिकन पार्टी भन्दा पनि उनैका पार्टीका नेताहरूले चाहिँ सपोर्ट नगरिरहेको क्यान्डिडेटलाई ट्रम्पलाई समर्थन गर्न अमेरिकी जनता खैन्ने भन्ने चाहिँ लाग्छ। त्यो
डाक्टर साहब, मैले यसमा उहाँकै प्रश्नमा डाक्टर साहबले एउटा कुरा सोध्न चाहेँ। 8 वर्षसम्म डेमोक्रेटले शासन गर्यो अमेरिकामा र 8 वर्षको अवधिमा अमेरिकनहरूले त्यति धेरै जुन चेन्जको एउटा चाहिँ कन्सेप्ट बोकेर बाराक ओबामा अमेरिकाको राष्ट्रपति बनेका थिए, त्यो जुन चेन्जको कन्सेप्ट बोकेर आएको बाराक ओबामाबाट र डेमोक्रेटिक पार्टीबाट चाहिँ त्यति धेरै हामीले एक्सपेक्ट गर्न सकेनौँ, हामीले जे एक्सपेक्ट गरेका थियौँ त्यो अनुसारको पाएनौँ भन्ने कुरामा कन्भिन्स भए अमेरिकन जनता। त्यस कारणले गर्दाखेरि आज रिपब्लिकनलाई यो सपोर्ट दिए, डोनाल्ड ट्रम्पलाई होइन भन्न मिल्छ?
होइन, अब विश्लेषकहरूले के भनेका छन् भन्नुहुन्छ भने यो चाहिँ नि डोनाल्ड ट्रम्पको फेभरमा भन्दा पनि एन्टी हिलरी, एन्टी एस्टाब्लिसमेन्ट त्यहाँ चाहिँ छ। भन्दाखेरि हिलरी आइन् भने she will continue to do what Barack Obama
Barack Obama did.
Right.
is doing भन्दाखेरि कन्टिन्युटी भर्सेस चेन्ज। अब यो चेन्जमा खोज्ने मान्छेले पनि रेडिकल चेन्ज खोजेको छ। अहिले तपाईँले सोध्नुभएको प्रश्न, दिनेशजीले सोध्नुभएको सन्दर्भमा यो क्याम्पेनको बेलामा भनेका रेटोरिकहरू चाहिँ कन्ट्रीको एजेन्डा हुन्छ भन्ने कुरो चाहिँ होइन। न बाराक ओबामाले गर्यो, न त्यो म राजदूत हुँदाखेरि रोनाल्ड रेगनले भनेका कुराहरू न उसले परिपूर्ति गर्यो, न हाम्रै नेताहरूले चाहिँ यो इलेक्सनको प्रोसेसमा भनेका कुराहरू परिपूर्ति गर्यो।
भनेपछि चुनावी अभियान चाहिँ अलि जहाँ पनि त्यस्तै हुने रहेछ।
त्यसैले त्यो चाहिँ त्यो भन्नको लागि, भोट जित्नुको लागि गरेका कुराहरू राष्ट्रको एजेन्डा हुन्छ भन्ने कुरो छैन। दोस्रो कुरो एउटा विचार गर्नुपर्ने के छ भने अमेरिकाको संविधानले जुन check and balance between the legislative branch, executive branch होइन, र नेसनल सिक्युरिटीको कन्सेप्टले एउटा चाहिँ राष्ट्रको चाहिँ एजेन्डा बेहोर्ने एउटा छुट्टै प्रक्रिया सुरु भएको छ। त्यो अत्यन्त बलियो छ, अत्यन्त जटिल छ। त्यसले राष्ट्रपतिलाई पनि तलमाथि गर्न दिँदैन। त्यसले गर्दाखेरि त्यो चेक एन्ड ब्यालेन्सले गर्दाखेरि चाहिँ कति उहाँले भनेका कुराहरू भोलि गएर यो कन्ट्रीको चाहिँ एजेन्डा हुन्छ, कति बिर्सिएर जान्छन्, कति अवज्ञा हुन्छ, यो चाहिँ हेर्न बाँकी छ। त्यसैले त्यो अमेरिकाको स्ट्रेन्थ भनेको चाहिँ के भन्दाखेरि चाहिँ खालि सर्वशक्तिमान राष्ट्रपति मात्रै होइन, त्यहाँको सार्वभौमिक सत्ता त कङ्ग्रेससँग छ, राष्ट्रपतिसँग छैन होइन। भन्दाखेरि अहिले हामीले वेट एन्ड वाच गर्ने कुरो त के भन्दाखेरि उहाँले भनेका कुराहरूले आफ्नो नागरिकलाई, आफ्नो देशलाई कुन प्रकारको चाहिँ असर पर्ला भन्ने कुराको लेखाजोखा हरेक कन्ट्रीले गर्छ, हामीले पनि गर्नै पर्छ। तर हामी त मार्जिनमा भएको कन्ट्री हो, अमेरिकाको इन्ट्रेस्टको फोकसमा कहिले पनि पुगेनौँ र पुग्दैनौँ पनि। त्यसले गर्दाखेरि यो उहाँले भनेका कुराहरू जस्तो हिलरीलाई जेल हाल्छु भन्नुहुन्छ, प्रोसिक्युटर चाहिँ एपोइन्ट गर्छु भन्नुहुन्छ होइन, त्यस्ता अप्ठ्यारो कुराहरू पनि गर्नुभएको छ। अब त्यो सबै कुरामा अगाडि बढ्छ भन्ने कुरो चाहिँ छैन। यसलाई चाहिँ क्याम्पेन रेटोरिकको रूपमा पनि लिन सकिन्छ, तर भनेका केही विषयहरू चाहिँ अमेरिकी जनताको मनमा गढेको, एन्टी इमिग्रेन्ट, एन्टी ट्रेड, जुन किसिमको चाहिँ एउटा लिबरल ट्रेन्ड गएको छ नि, अब क्लाइमेट चेन्जदेखि लिएर विभिन्न ह्युमेनिटेरियन अब मूल्य मान्यताहरू अगाडि बढेको छ। त्यसमा ओबामा अग्रपङ्क्तिमा थिए त्यसलाई लिड गर्ने कुरामा। अब रिपब्लिकन पार्टी मात्रै होइन, डोनाल्ड ट्रम्प चाहिँ अझ बढी कन्जर्भेटिभ पार्टीभन्दा नि अगाडि गएर कन्जर्भेटिभ जुन स्ट्यान्ड लिनुभएको छ, त्यो अमेरिकाको राष्ट्रिय एजेन्डा भयो भने त बाँकी विश्व चिन्तित हुनुपर्छ।
त्यो अमेरिकामा एउटा इतिहास कायम गर्ने एउटा चाहिँ मौका पनि थियो नि होइन, अमेरिकनहरूलाई एउटा पहिलो महिला राष्ट्रपति बनाएर एउटा इतिहास कायम गर्ने अवसर पनि थियो। अब हाम्रो देशहरूमा, हाम्रो जस्ता देशहरूमा हामी कुरा गर्छौँ, हामीले एउटा इतिहास कायम गऱ्यौँ भनेर हामी निकै गर्व गर्छौँ होइन, यस्ता कुराहरूलाई लिएर हामी धेरै कुरा पनि गर्ने गरेका छौँ। अमेरिकनहरूलाई त्यस्तो अवसर हुँदाहुँदै पनि अमेरिकनहरूले त्यो अवसरलाई छोडे भन्नुको अर्थ उनीहरू के इतिहास बनाउनेमा भन्दा पनि आफ्नो देश र त्यो समाज भन्ने कुरातर्फ बढी अलि आकर्षित भएको भनेर बुझ्न मिल्छ। हिलरी क्लिन्टनलाई त राष्ट्रपति बनाएको भए त उनीहरूले एउटा इतिहास कायम गर्थे नि त होइन,
होइन, अब
यसलाई कसरी बुझ्ने?
इन्डिभिजुअल भोटरले त्यो नेसनल एउटा चाहिँ नि गोललाई हेर्दैन, आफ्नो स्वार्थ हेर्छ, आफ्नो चाहिँ आफूलाई अपिल गर्ने कुराहरू हेर्छ। हेर्नुहोस्, त्यसमाथि पनि के भयो भने Hillary Clinton probably was not the right person. त्यही जेन्डर इक्वालिटी या चाहिँ समानता लिएर आउनुको लागि गर्ने कुरा कि उहाँप्रति सशङ्कित भएको चाहिँ अमेरिकी जनता। र मैले अघि सुरुमा पनि भने, यो is as much a vote for Trump as it is against Hillary. अब फिमेल भोटले त त्यो तपाईँले भन्नुभएको कुरामा भन्ने हो भने त अमेरिकाको महिलाहरूले त भोट गर्नुपर्ने हो नि, आँखा चिम्लिएरै भोट गर्नुपर्ने हो। तर उहाँले महिलाहरूको त्यति सपोर्ट पाउन सक्नु भएन, होइन? त्यसैले गर्दाखेरि चाहिँ त्यो राष्ट्रिय एजेन्डाको रूपमा चाहिँ त्यसलाई कसैले पनि प्रतिबिम्ब गरेन, सकारेन।
प्रकाशजी, यो नेपाली मिडियाको ट्रेन्ड हामीले यो अमेरिकी राष्ट्रपति पदको निर्वाचनको क्रममा नेपाली मिडियाको ट्रेन्डलाई पनि हेर्ने हो भने नेपाली मिडियाले त्यो इन्टरनेसनल मिडियाकै ट्रेन्डलाई फलो गरेको भनेर मान्न मिल्छ?
मिल्छ, मिल्नुपर्ने बाध्यता पनि छ। किनभनेदेखि हामीहरूसँग रिसोर्सको फेरि रिसोर्स भनेको अझ अमेरिकी चुनाव अथवा ब्रेक्जिटको बेलामा हुँदाखेरि हामीहरूसँग त्यति हाम्रा मिडियाहरू, राष्ट्रिय मिडियाहरू त्यति रिसोर्सफुल छैन कि उनीहरूले आफ्नो रिपोर्टर्सहरू अथवा आफ्नो टेलिभिजन क्रुहरू राख्न सकोस्, सो that अनि त्यहाँ भएकोले चाहिँ रिपोर्टर्स क्रुहरूले स्थानीय मान्छेहरूसँग उनीहरूको निड्स के हो, एसपिरेसन्स के हो, कन्सर्न्सहरू के हो भनेर इन्डिपेन्डेन्टली स्टडी गर्ने अथवा इन्भेस्टिगेट गर्ने इन्टरभ्यूहरूबाट गर्न सक्ने स्थिति थिएन हामीहरूसँग। त्यसले गर्दाखेरि हामीहरूसँग दुईवटा विकल्प थियो, या ब्रेक्जिट अथवा युएस इलेक्सनको समाचार हामीहरूसँग प्राइमेरी र इन्डिपेन्डेन्ट सोर्स अफ डेटा छैन, त्यसले गर्दाखेरि बोइकट गर्ने, अथवा सेकेन्डरी सोर्सबाट इन्फर्मेसन लिने भन्दाखेरि डेफिनेटली हामीहरू ग्लोबल कम्युनिटीबाट बाहिर जान सक्दैनौँ। त्यसले गर्दा हाम्रो बाध्यतै के हो भन्नुहुन्छ भने सेकेन्डरी डेटा लिने, वायर सर्भिसहरूबाट लिने, होइन, अनि वासिङटन पोस्ट अथवा इन्टरनेसनल अखबारहरूबाट आर्टिकल्सहरू लिफ्ट गरेर छाप्ने, होइन, त्यो गर्नु थियो। त्यो नगर्दाखेरि नेपाली सिटिजन्सलाई चाहिँ इन्फर्मेसन दिन नसकिने आरोप लाग्ने, गर्दाखेरि पिछलगु भएको आरोप लाग्ने, होइन, अथवा उनीहरूबाट स्वेड भएको ओपिनियन, ओरिजिनल ओपिनियन दिन सकेन भन्ने। तर त्यो सबै हामी पनि डुब्ने त्यो हुन्छ।
जसका कारणले उनीहरू डुब्दा हामी पनि डुब्ने स्थिति बन्यो, परिस्थिति बन्यो।
तर अघि तपाईँले यसमा अलिकति अगाडि पनि भन्छु, डेफिनेटली ग्लोबल मिडिया र नेपाली मिडियालाई अमेरिकन इलेक्सनको नतिजा जुन स्टनिङ नतिजा र ब्रेक्जिट जसरी भयो त्यो पनि स्टनिङ थियो, त्यसबाट हेर्दाखेरि चाहिँ सिक्नुपर्ने पाठ धेरै छ। हामीहरूले ग्लोबल मिडियाले र लार्ज एक्सटेन्टसम्म नेपाली मिडियाले पनि what's there on the top, धेरै कुरा चाहिँ जे मुखरित भएको हुन्छ त्यसले स्पेस पाउँछ, वाट्स डिप अन्डरग्राउन्ड भन्ने त्यहाँबाट पेनिट्रेसन गर्न सकिरहेको छैन। त्यहाँ चाहिँ हामीले सिक्नुपर्ने पाठ हो। स्विङ भोटर्सहरू नेपाली इलेक्सनको बेलामा पनि हुन्छ। हामीहरूलाई जुन बेला कृष्णप्रसाद भट्टराई उपचुनाव 1994मा अहिले विद्या भण्डारीको एगेन्स्टमा उठ्नुभएको थियो, कसलाई लागेको थियो कृष्णप्रसाद भट्टराईले चुनाव हार्नुहुन्छ र विद्या भण्डारीले जित्नुहुन्छ मदन भण्डारीको डेथ पछाडि भनेर? सबैले के त थियो त भन्दाखेरि कृष्णप्रसाद भट्टराईले जित्नुहुन्छ भन्ने थियो, ठ्याक्कै त्यही नै भयो। त्यसै गर्दाखेरि के रियल हो होइन, के अभियस हो, वाट्स रियल भन्नेको बिचमा हामीले कनेक्ट गर्न नसकेको पक्कै हो। त्यो मिडियालाई हरेक दिनमा पर्ने च्यालेन्जै हो। तर अघि तपाईँको एउटा कन्सर्न के थियो भन्नुहुन्छ भन्दाखेरि के यसले
मिडियाको क्रेडिबिलिटी ह्रास आउने हो कि?
मिडियाको क्रेडिबिलिटीमा ह्रास आउने हो भन्छ। क्रेडिबिलिटीमा ह्रास यो मोमेन्टरी हो, मिडियाले फेरि रिकभर गर्छ। Media is such a thing. अब तपाईँलाई फेरि भरे मिडियाले मलाई सधैँ मिसलिड गर्यो, चाहे 1994को काठमाडौँको बाई इलेक्सनमा होस् अथवा ब्रेक्जिटको बेलामा होस् अथवा युएस इलेक्सन 2016मा होस्, अब हेर्दिनँ भनेर पनि हुन्न। तपाईँलाई मेरो वरिपरि स्वदेश अथवा विदेशमा केही भइरहेको छ जान्नुपर्छ, अनि त्यो जान्नेको लागि तपाईँको एउटै मात्रै माध्यम मिडिया छ। त्यसै गर्दा मिडियाले रिकभर गर्छ। तर मान्छेले आम सिटिजनरी नेपाल अथवा विदेश जहाँ भए पनि मिडिया हेर्नै पर्छ, बाध्यतै छैन भनेर जे दिए पनि हुन्छ भनेर मिडियाले पनि सोच्नु हुँदैन। आफूलाई परिष्कृत गर्ने र सकेसम्म रियल के हो त्यहाँसम्म पुग्ने चाहिँ मिडियाले ट्राई गर्नुपर्छ।
डाक्टर साहब, तपाईँलाई अहिले पछिल्लो समय मिडियाले जुन ट्रेन्ड फलो गरिरहेको छ त्यो फलो गरेको कारणले गर्दाखेरि मिडियाको क्रेडिबिलिटी घटेको छ अथवा मैले पनि अलिकति कम विश्वास गर्ने हो कि भन्ने तपाईँलाई आफैलाई लागेको छ?
होइन, मिडियाको चाहिँ स्थान प्रजातन्त्रमा अत्यन्त महत्त्वपूर्ण छ, भूमिका अत्यन्त महत्त्वपूर्ण छ। धेरै कुराहरू यहाँ मिडियाको बारेमा भइसके। मिडियाले त्यो जनमतलाई अथवा एउटा चाहिँ त्यो ओपिनियन पोल चाहिँ ओपिनियनलाई प्रस्तुत गर्दाखेरि त्यो अलिक त्यो रिप्रेजेन्टेटिभ हुन सकेन। त्यो बजारमा मात्रै, सहरमा मात्रै केन्द्रित भयो कि उनीहरू गाउँमा जान सकेनन्। जस्तै हाम्रो पनि यहाँ अब त्यो वैशाख 8मा चाहिँ ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले वक्तव्य दिइसकेपछि अब मान्छन् भन्ने किसिमको थियो नि। तर चाहिँ बाहिर त अभिमत त त्यस्तो रहेनछ, जनताले त मानेन, उठेर आयो। त्यस्तै यहाँ पनि अब त्यो मत लिँदाखेरि चाहिँ सहरमा केन्द्रित भयो कि अहिलेको त्यो भोटिङ प्याटर्न हेर्दा पनि अघि मैले भने त्यो ग्रामीणको जनसङ्ख्या एकदम खैनिएर घोप्टिएर लागेको छ ट्रम्पको चाहिँ फेभरमा। त्यसैले अब त्यतातिर पुगेर अलिकति त्यो स्याम्पलिङ लिएको भएदेखि सायद त्यो ओपिनियन पनि ए Hillary leads by 4% 5% भन्ने किसिमको जुन किसिमको चाहिँ हामीले चाहिँ पढिरहेको थियौँ त्यो नहुन सक्थ्यो कि। त्यही भएर मिडियाले पनि अलिकति रिप्रेजेन्टेटिभ स्याम्पल चाहिँ त्यो गराउँदाखेरि ठिक हुन्छ कि, आफ्नो त्यो क्रेडिबिलिटीको लागि त्यसरी चाहिँ गर्दा ठिक होला भन्ने लाग्छ। तर त्यति भनिकन म के भन्छु भने मिडियाको भूमिका अत्यन्त महत्त्वपूर्ण छ र अहिलेको यो चाहिँ अमेरिकन इलेक्सनलाई हेर्दाखेरि अमेरिका धेरै विभाजित देखिया छ राजनीतिक रूपमा, सामाजिक रूपमा पनि। रेस, रिलिजन, ब्याकग्राउन्ड्स, बिलिफका कुराहरू चाहिँ बडा चाहिँ तड्कारो रूपमा अगाडि आएका छन्। अब यसले यो सोसल टेन्सन अथवा कसरी कतातिर लैजान्छ भन्न सक्ने अवस्था छैन र यसमा चाहिँ मिडियाको अगाडि पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
डाक्टर साहब, अब यो डोनाल्ड ट्रम्प अमेरिकाको अब राष्ट्रपति बनिसके पछाडि डोनाल्ड ट्रम्पले जस्तो अघि तपाईँले भन्नुभयो नि चुनावी अभियानमा दिएका नाराहरू त्यो अब राष्ट्रपति भइसके पछाडि धेरै कम नै मात्र त्यो फेरि लागू हुन्छन् भन्ने कुरा, चुनावका बेला गर्ने नारा र अब गर्ने नारामा फरक हुन्छ। त्यसले त फेरि जनतालाई फेरि अर्को 4 वर्षमा फेरि निराश बनाउने जस्तो खालको अवस्था पनि त देखिन सक्ला नि त। अथवा डोनाल्ड ट्रम्पको अबको कार्यकाल तपाईँले कस्तो देख्नुहुन्छ?
होइन, अब त्यो सम्भावना छ, तर मुख्य कुरो के छ भने अमेरिकन राष्ट्रपतिले चाहिँ यो कुरो गर्छु भनेर चाहिँ हाम्रो क्याबिनेटले भने बसाए जस्तो निर्णय गरेर त्यो निर्णयको रूपमा जाँदैन, कङ्ग्रेसलाई प्रस्ताव गर्नुपर्छ र त्यो भोट पनि ल्याउन सक्नुपर्छ होइन।
त्यहाँ कन्भिन्स गराउन सक्नु पर्यो, ल्याउन सक्नु पर्यो।
भन्दाखेरि अमेरिकाको एजेन्डा तोक्ने प्रस्तावित राष्ट्रपतिको जिम्मेवारी प्रस्ताव गर्ने हो, निर्णायक भूमिका कङ्ग्रेसले खेल्छ, दुईवटा हाउसले खेल्छ। त्यसले गर्दाखेरि यो बिचमा चाहिँ संवाद र चाहिँ समझदारी त्यो लार्जर नेसनल इन्ट्रेस्टमा छ कि पर्सनल इगोमा आधारित छ। किनकि ओबामाले भनेका कुराहरू त भयभीत कुराहरू छन् नि, उनले त्यति सजिला कुराहरू गरेका छैनन् र अब उत्तेजित कुराहरू पनि गरेका छन्।
अब त्यसलाई अमेरिकन जनताले अपनाएको भन्न अहिले चाहिँ सकिन्न। र कार्यपद्धतिमा जाँदाखेरि चाहिँ त्यो प्रक्रियामा प्रवेश गर्दाखेरि चाहिँ चेक एन्ड ब्यालेन्स, अघि पनि मैले भने चेक एन्ड ब्यालेन्सको सिस्टम अमेरिकामा कन्स्टिट्युसनले दिएको छ। त्यसले गर्दाखेरि चाहिँ नि एक हदसम्म राष्ट्रपति जान सक्छन्, त्योभन्दा बियोन्ड जान सक्दैनन्। र लार्जर नेसनल इन्ट्रेस्ट र इन्टरनेसनल जुन प्रेसरहरू छ, एलाइजको प्रेसरदेखि लिएर अब अहिले सर्वशक्तिमान भएर आएका हाम्रो एसियन जायन्ट्सहरू चाइना र इन्डियादेखि लिएर चाहिँ अब युरोप त आफ्नै ठाउँमा छ कि भन्दाखेरि एउटा कुरो विचार गर्नुपर्ने कुरो के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले चाहिँ जुन एउटा नयाँ समीकरणको चाहिँ भूमिका बन्दै आएको छ। अब भन्नाले अब अमेरिका अस्ति रसियासँग थियो, हिन्दुस्तान भारत रसिया थियो, अब अहिले मोर अमेरिका ओरिएन्टेड भइरहेछ होइन।
नयाँ समीकरण भन्नाले
यो किसिमको समीकरण चाहिँ नि युरोपमा होस् या एसियामा होस् नयाँ समीकरणको थलानी भएको छ। अब त्यसमा चाहिँ कसको दबाब, कसको इन्ट्रेस्ट कहाँ चाहिँ प्रवेश गर्छ, कहाँ चाहिँ गएर चाहिँ एक्जिट गर्छ भन्ने कुरो चाहिँ हेर्न बाँकी छ। त्यसैले the whole world is in transition, we have to realize that.
यो डोनाल्ड ट्रम्पले आफ्नो चुनावी अभियानका क्रममा केही कुराहरू भने, जस्तो उनले मेक्सिको विषयमा जुन आफ्नो अभिव्यक्ति राखे, त्यसपछि चाइनाको विषयमा जुन अभिव्यक्तिहरू, चाइनाको विषयमा त उनले taking our jobs and taking our money समेत भनेर भने, चाइनाले हाम्रो यस्तो गरिरहेछ भनेर, जुन अमेरिकाको राम्रो ट्रेड पार्टनर पनि हो।
यो
त्यस्तै अब इरानको सन्दर्भमा, साउदी अरेबियाको सन्दर्भमा, त्यस्तै जर्मनी र फ्रान्स अनि युनाइटेड किङडमको सन्दर्भमा, बेल्जियमको सन्दर्भमा उनले एकदमै नेगेटिभ र अर्को जुन खालको अलायन्समा काम गरिरहेको छ अमेरिकाले, त्यसको ठ्याक्कै भाइस भर्सा हुने गरेर उनीहरूले त्यो अभिव्यक्तिहरू दिएका छन्। भन्दाखेरि त्यो अबका दिनमा उनले यो कुराहरू हिजो राखेका कुराहरू अब उनको सम्बन्धमा त्यो असर पर्न सक्ने वा नयाँ किसिमको सम्बन्ध स्थापित गर्ने खालको अवस्था देखिन्छ।
होइन, मैले अघि पनि भने चुनावको प्रक्रियामा भएका अभिव्यक्तिहरू राष्ट्रिय एजेन्डाको रूपमा के कुन कुन प्रवेश गर्छ, कुन कुनले प्रवेश पाउन्न, त्यो हेर्न बाँकी छ। र त्यसले प्रवेश पाउने माध्यम के भन्दाखेरि राष्ट्रपतिले प्रस्ताव गर्न सक्छन्, कङ्ग्रेसले पास गरेन भने त्यो राष्ट्रिय मुद्दा हुँदैन।
र कङ्ग्रेसमा
त्यो चेक एन्ड ब्यालेन्स सिस्टमले गर्दाखेरि चाहिँ सायद अब आगामी दिनमा हामीहरूले चाहिँ कति उनले चेच्छन्, कति रेटोरिकको रूपमा चाहिँ भनेको कुरा आवेशमा आएर भनेको कुरा प्रमाणित हुन्छ। र खास गरेर चाहिँ नि चिन जस्तो शक्तिमान बन्दै आएको देश छ, नेटोको चाहिँ संरचना जुन छ त्यसले दिएको चाहिँ सुरक्षाको एउटा लामो इतिहास र फेरस्ती छ, ती कुराहरूलाई सजिलैसँग अदल बदल गर्न सकिन्छ भन्ने कुरो लाग्दैन।
डेमोक्रेटिक पार्टीले रुल गरिरहेको देशमा अब रिपब्लिकनको फेरि अर्को चाहिँ शासनकाल सुरु भएको छ। डेमोक्रेटिकले सुरु गरेको फरेन पोलिसी अथवा त्यसले आत्मसात गरेको फरेन पोलिसीलाई रिपब्लिकनले अगाडि बढाउँछ वा अमेरिकामा फरेन पोलिसीहरू पार्टीहरू परिवर्तन पछि चेन्ज हुन्छ, तपाईँको अनुभवले के बताउँछ?
होइन। अब हेर्नुहोस्, म नै त्यहाँ अमेरिकामा 8 वर्ष राजदूत भएर बसेँ दुई पटक है। रिपब्लिकन गभर्मेन्ट पनि आयो, डेमोक्रेटिक गभर्मेन्ट आएको पनि मैले देखेँ, कार्टरदेखि लिएर रेगनदेखि लिएर बिल क्लिन्टनसम्मको। म फेरि के भन्छु भने त्यो चुनावको प्रक्रियामा भएका रेटोरिकले राष्ट्रिय मुद्दाको रूप लिनको लागि जुन प्रक्रिया छ त्यसले सबैलाई खुम्च्याएर एक ठाउँमा ल्याउँछ, राष्ट्रिय स्वार्थको घेराभित्र, नेसनल सिक्युरिटीको घेराभित्र। त्यसमा चाहिँ नि सहभागी के अमेरिका आइसोलेटेड आइल्यान्ड त होइन, त्यसमा चाहिँ सहयात्रीहरू को छन् भन्दाखेरि ब्लक, युरोपियन ब्लक होला, अरू डेमोक्रेटिक कन्ट्रीहरू होला नै कि। अब त्यसैले अहिले आएको चाहिँ जुन चाहिँ इमिग्रेसनदेखि लिएर चाहिँ spill over of each population from one country to another देशव्यापी छ, नेपाल र भारतको बिचमा मात्र होइन, संसारभरि नै त्यो कुरो भइरहेको छ। त्यसले गर्दा immigration has become an important agenda है। भन्दाखेरि परिस्थिति र चाहिँ राज्य सञ्चालनको प्रक्रियाले चाहिँ कुन्ठ्याएर एउटा चाहिँ राष्ट्रिय स्वार्थको घेराभित्र राष्ट्रपतिलाई पनि बाँध्छ। अहिलेसम्म भएको गतिविधि त्यही हो, किनकि अब उहाँलाई पनि त्यो बाध्यताले चाहिँ समात्छ भन्ने मलाई लाग्छ।
प्रकाशजी, डोनाल्ड ट्रम्पको कार्यकाललाई र उहाँले हिजोका दिनमा दिनुभएको अभिव्यक्ति र अहिलेको अब आउने उनको कार्यकाललाई अनुमान के गर्न सकिन्छ?
अघि डाक्टर साहबले भन्नुभयो जस्तो सोभरिन चाहिँ राष्ट्रपति भन्दाखेरि पनि युएस कङ्ग्रेस भनेको छ। कङ्ग्रेस भन्ने दुईवटा हाउसहरू भयो होइन, हाउस अफ रिप्रेजेन्टेटिभ्स र सेनेट, उनले डिसाइड गर्छ, राष्ट्रपतिले प्रस्ताव गर्नुहुने हो, त्यसपछि सेनेटले फाइनल डिसिजन गर्छ, भोलि भेटो गर्ने ओर्ने भन्ने कुराहरू छँदैछ। त्यसै गर्दाखेरि के हुन्छ भन्नुहुन्छ जस्तो लाग्छ भन्दाखेरि चुनावमा लिएका एजेन्डाहरू अथवा चुनावमा गरिएका रेटोरिक्सहरू राष्ट्रिय एजेन्डा नहुने प्रबल सम्भावना छ। दर यो भर्खरकै उदाहरण के भन्नुहुन्छ भन्दाखेरि मुस्लिमको बारेमा जुन कसैलाई पनि स्वीकार्य नहुने खालको अभिव्यक्ति दिइरहनु भएको थियो ट्रम्पले, उहाँले चाहिँ त्यो उहाँको वेबसाइटबाट आज भर्खरै रिमुभ गरिसक्नुभयो। सो हिजो ट्रम्पको भिक्ट्री स्पिचै भनेर भन्नुभयो भने उहाँले के भन्नुभएको छ भन्दा अब हामीहरूले वुन्ड्स अफ डिभिजन चाहिँ खतम पार्नुपर्छ, युनाइटेड हुनुपर्छ भनेर। एज अ क्याम्पेन ब्याटलमा हुँदाखेरि चाहिँ because you have to win it, to win you have to defeat somebody. त्यसै गर्दाखेरि अर्को प्रति दिएको आक्रोश नै राष्ट्रिय एजेन्डा हुन्छ भन्ने कुराहरू भएन। हिजो भिक्ट्री स्पिचमा पनि उहाँ निकै कन्सिलेटरी टोनमा बोलिसक्नु भएको छ र केही चाहिँ सुधार देखिएको छ जस्तो ब्यानिङमा। अब बाँकी कुरो के हुन्छ त भन्दाखेरि उहाँको अभिव्यक्तिहरू जति अग्रेसिभ थियो अथवा not politically incorrect थियो, त्यसलाई चाहिँ केले सुधार्छ त भन्नुहुन्छ भने उहाँले उहाँको वरिपरि कस्ता खालका मान्छेहरू अपोइन्ट गर्नुहुन्छ अब नयाँ अमेरिकन राष्ट्रपतिले, र राष्ट्रपतिको इन्फ्लुएन्स, राष्ट्रपतिको डिसिजन अथवा थिङ्किङलाई ती नयाँ पदमा पुगेका मान्छेहरूले इन्फ्लुएन्स डेफिनेटली नै गरिहाल्छन्। त्यसपछि आएर पहिलेबाट उहाँले गर्नुहुने अबाउट 70 डेज छ बाँकी, नयाँ set of people around him त्यहाँ नियुक्ति गर्नुहुन्छ, त्यसपछि उहाँहरूसँग डिस्कस गरेर पोलिसी ल्याउनुहुन्छ अनि इम्प्लिमेन्टेसनको फेजमा जानुपर्छ। तर अहिले तपाईँ हामीहरू जति सशङ्कित भइरहेछौँ, आतङ्कित भइरहेछौँ, डराइरहेको छौँ चाहिँ के त भन्दाखेरि उहाँले चुनावको क्रममा दिएका अभिव्यक्तिहरू जुन मूलत अर्को राइभल क्यान्डिडेटलाई कमजोर पारेर म ऊभन्दा बेटर क्यान्डिडेट हुँ भन्ने रणनीति अन्तर्गत आएका अभिव्यक्तिहरू हुन्। त्यसो भएदेखि उहाँले अब तपाईँको प्रश्न के हुनसक्छ भने उहाँले डोनाल्ड ट्रम्पले चुनावको बेलामा लिएको सम्पूर्ण रेटोरिक्सहरू कम्प्लिटली गिभअप गर्नुहुन्न। आजै पनि एउटा भन्नुभएको छ, वालको बारेमा कुरा गर्नुभएको छ, नाफ्टाको बारेमा, अब युएस के अरे मेक्सिको र क्यानाडालाई तत्कालै म कम्युनिकेट गरिहाल्छु, टप जेनरल्सहरूसँग कुरा गर्छु अनि 30 दिनभित्रमा चाहिँ आइएसआइएसलाई कसरी ट्याकल गर्ने कुराहरू गर्छु भन्ने खालका अभिव्यक्तिहरू। अनि फर्स्ट डिसिजनबाट चाहिँ इलिगल इमिग्रेन्ट्सहरूलाई फर्स्ट आउट गर्छु भनेर भन्नुभएको छ। हुनसक्छ उहाँले डेफिनेटली अघि यहाँले भन्नुभएको र डाक्टर साहबले भनेको कुरामा फेरि रिपिट होला, definitely democratic government Barack Obama democratic president हुँदाखेरि लिएका नीतिहरूलाई फन्डामेन्टली उहाँहरूको बिचमा डिफ्रेन्स छ, उहाँले रिप्लेस गर्नुहुन्छ। तर सो सम केही त त्यहाँभित्र पनि कमन ग्राउन्ड पाउने इस्युजहरू त होला नि त, त्यहाँ तीसम्मलाई अकोमोडेट गर्नुपर्ने बाध्यता उहाँसँग हुन्छ नै, गर्नुहुन्छ डेफिनेटली। उहाँको एजेन्डा चाहिँ अलि अहिलेसम्म हेर्दाखेरि अलि डरमर्दो नै, डरलाग्दो नै छ।
डाक्टर साहब, तपाईँलाई लाग्छ डोनाल्ड ट्रम्पले उठाएका केही एजेन्डाहरूमध्ये उनले अहिले तत्कालै फर्स्ट फेजमा यो एजेन्डालाई चाहिँ उनले सबैभन्दा पहिला बोकेर हिँड्छन् अथवा लागू गराइहाल्छन् चुनावको बेला बोकेका एजेन्डामध्ये यो दुई चारवटा मध्ये कुनै एउटा एजेन्डा चाहिँ अलि डरलाग्दो एजेन्डामध्ये कुनै त्यो एजेन्डालाई चाहिँ उनले उठाउँछन् र सुरुमै चाहिँ यो कार्यान्वयन गराउनको लागि अगाडि बढ्छन् भन्ने लाग्छ तपाईँलाई? कुनै त्यस्तो एजेन्डा छ तपाईँलाई लागेको फर्स्टमै?
होइन, यहाँ धेरै कुरा त भइसके। यो क्याम्पेन प्रोमिसेस र अफिसियल लाइन चाहिँ फरक फरक हुन्छ।
भनेपछि त्यो क्याम्पेन प्रोमिसेसहरू सबै छोड्छन्?
होइन, सबै छोड्छन् होइन, अब त्यसको वरिपरि घुम्छन्। डाक्टर साहबले भन्नुभयो त्यो क्याम्पेन रेटोरिक भन्ने जुन हुन्छ नि त्यो ठ्याक्कै चाहिँ अफिसियल लाइनमा आउँदैन। तपाईँलाई म उदाहरण दिउँ, 1991मा त्यो उसमा 92मा चुनाव भइराख्दाखेरि 91मा चुनाव भइराख्दाखेरि बिल क्लिन्टनले अनि उसलाई के भनिरहेको थियो चाइनालाई, बुचर्स अफ बेजिङ। अब यो चाहिँ जर्ज बुस चाहिँ कडलिङ डिक्टेटर्स भनेर चाहिँ भन्नुभएको थियो। तर उहाँ आइसकेपछि के भयो, चाइनालाई एकदम चाहिँ वर्ल्ड स्टेजमा पुर्याउने चाहिँ बिल क्लिन्टन हुनुभयो। चाइनालाई वर्ल्ड ट्रेड अर्गनाइजेसनमा लैजाने चाहिँ बिल क्लिन्टन हुनुभयो। उहाँले फेसिलिटेट गर्नुभयो उहाँको एडमिनिस्ट्रेसनले। र होइन भन्न खोजिरहेको होइन भन्न खोजेको कुरा के भने होइन, त्यसको वरिपरि चाहिँ घुम्छन्, वरिपरि घुम्छन्, नघुम्ने होइन।
भनेपछि चुनावी एजेन्डा, चुनावमा भाषण गर्ने शैली चाहिँ अमेरिकामा पनि त्यही छ, नेपालमा पनि त्यही छ।
डरलाग्दो चाहिँ अब तपाईँको क्वेसन, डरलाग्दो एजेन्डा चाहिँ उहाँले जुन भन्नुभएको छ त्यसमध्येको कुन चाहिँ लागू गर्नु होला भन्ने कुरा सुन्नुहोस्।
सुरुवातमा
अब हिजोको अब सुरु हुन्छ उहाँको टेस्ट चाहिँ, अब सुरु हुन्छ। हिजोको एक्सेप्टेन्स स्पिच उहाँको जुन छ नि, त्यसले भन्दाखेरि it is time for all Americans to come together and as a united people भन्नुभयो। अनि वर्ल्ड कम्युनिटीलाई उहाँले के भन्नुभयो भन्दाखेरि will seek a common ground not hostility र पार्टनरसिप not conflict. ती कुरा डिटेलमा आएका छैनन्, तर चाहिँ उहाँको हिजोको एक्सेप्टेन्स स्पिच बडा रिकन्सिलिएटरी छ, मेलमिलाप गर्न जाने, सबैलाई लिएर हो the Democrats Republican. यति भनिकन पनि म के भन्छु भन्दाखेरि अमेरिकी राजनीति, अमेरिकी समाज एकदम विभाजित देखिएको छ। यो चाहिँ क्याम्पेनको बेलामा आएका यी डरलाग्दा अभिव्यक्तिबाट देखिएको विभाजन यसरी तुरुन्तै चाहिँ पुरिएला भन्ने चाहिँ देखिँदैन। र अमेरिकामा अघि मैले भने रेस, रिलिजन अनि चाहिँ जुन बिलिफ हो, विश्वास, आफ्नो विश्वास र ब्याकग्राउन्डको यो कुराहरू अरू चाहिँ प्रखर भएर चाहिँ आउने हो कि जब यो मल्टिकल्चरलिजम जुन हो नि, यो जसरी चाहिँ मल्टिकल्चरलिजम चाहिँ भइरहेको थियो अमेरिकामा, जुन सोसल हार्मोनी टोलरेन्सको कुराहरू आइरहेको थियो, अब यसको के हुन्छ त? यो अलिकति चाहिँ रेसिजम त देखिया छ नि यो इलेक्सनमा, अतिवाद देखिया छ नि। उहाँले चाहिँ
त्यो आजै अमेरिकामा विभिन्न ठाउँहरूमा भएका प्रदर्शनमा पनि यो कुरा देखिएको छ।
मैले त्यही भन्न खोजेँ। अब न्युयोर्कमा प्रदर्शन भयो, सिकागोमा प्रदर्शन भयो, त्यसैले यो जुन विभाजन हो, यो विभाजनलाई मेट्नको लागि उहाँले तुरुन्त कदम चाल्नुपर्छ, छिटो चाल्नुपर्छ।
दर्शकहरू, हामी अमेरिकी राष्ट्रपति पदको निर्वाचनकै सन्दर्भमा कुराकानी गरेका छौँ र अमेरिकी राष्ट्रपति पदको निर्वाचनमा डोनाल्ड ट्रम्पको विजयसँगै डोनाल्ड ट्रम्पको विरोधमा, डोनाल्ड ट्रम्पको विजयसँग सम्बन्धित र डोनाल्ड ट्रम्प का विरोधका कुराहरू पनि अमेरिकी समाजमा देखिएको छ। र अमेरिकामा डोनाल्ड ट्रम्पको विजयसँग सम्बन्धित एउटा रिपोर्ट हामीले बनाएका छौँ। त्यो रिपोर्ट हामी यहाँहरूलाई एउटा देखाउँछौँ, डोनाल्ड ट्रम्पको विजयसँग सम्बन्धित र त्यसमा विरोधका स्वरहरूसँग सम्बन्धित पनि एउटा रिपोर्ट छ। त्यो रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्छौँ र त्यसपछि फेरि म हजुरसँगको कुराकानीमा आउनेछु। पहिला एउटा रिपोर्ट म यहाँहरूलाई एकचोटि फेरि प्रस्तुत गर्छु। अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ।
नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको जन्म सन् 1946 जुन 14मा भएको हो।
अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै अमेरिकी जनता दुई खेमामा विभाजित भएका छन्। सम्भवतः अमेरिकी इतिहासमा राष्ट्रपतिमा कोही निर्वाचित भएपछि यति ठूलो विरोध र विभाजन भएको यो पहिलो पटक हो। अमेरिकी राष्ट्रपति निवास व्हाइट हाउस अगाडि दर्जनौं निराश मतदाता जम्मा भएर डोनाल्ड ट्रम्पको विरोधमा उत्रिए। अमेरिकामा सफल व्यापारीको पहिचान बनाएका ट्रम्पको विजयले विश्व जगत नै चकित खाएको छ। व्हाइट हाउस बाहिर जम्मा भएका प्रदर्शनकारीले ट्रम्प हाम्रो राष्ट्रपति होइन, यिनी विभेदकारी हुन् जस्ता नारा समेत लगाएका थिए। अमेरिकाका अन्य राज्य र सहरमा पनि ट्रम्प विरुद्ध प्रदर्शन र नाराबाजी भएका छन्। केही स्थानमा त अमेरिकी झण्डा जलाउने सम्मका विरोध भएका छन्। सिकागोमा रहेको ट्रम्प इन्टरनेसनल होटल बाहिर पनि झण्डै 1000 भन्दा बढी प्रदर्शनकारी जम्मा भएर विरोधमा सहभागी भए। यस्तै विरोध क्यालिफोर्नियामा पनि भएको बताइएको छ। केही स्थानमा ट्रम्प विरुद्ध भएका प्रदर्शन त हिंसात्मक पनि भएका छन्। ट्रम्पको बोली र शैलीको विषयमा धेरैले विरोध गर्ने गरेका थिए। केही अमेरिकीले त ट्रम्पले जिते आफू अमेरिकी नागरिकता नै त्याग्ने घोषणा समेत गरेका थिए। विश्वभरिका सञ्चार माध्यम पनि पराजित उम्मेद्वार हिलरी क्लिन्टनको समर्थनमा उत्रेका थिए। ट्रम्प विरुद्ध सञ्चार माध्यमहरू पनि सकारात्मक बन्न सकेका थिएनन्।
त्यसैले ट्रम्प विजयी हुने अनुमान गर्न धेरैलाई कठिन थियो। तर अमेरिकी राजनैतिक प्रचलनलाई धेरैले आत्मसात गर्न नसकेको देखियो, जसमा सञ्चार माध्यम पनि अछुतो रहन सकेन। अमेरिकामा हरेक 8 वर्षमा राजनैतिक दलको नेतृत्व परिवर्तन हुने गरेको छ, जसको प्रत्यक्ष फाइदा रिपब्लिकन ट्रम्पलाई पुग्यो। हिलरी हार्नुको एउटा मुख्य कारण त्यो पनि हो। ट्रम्प एउटा सफल व्यापारी पनि हुन्। पछिल्लो समय विश्व जगतमा बढेको उग्र राष्ट्रवादले अमेरिकीलाई पनि छोएको देखियो, जसको फाइदा लिन ट्रम्प सफल भए। अमेरिकी समाज जतिसुकै स्वतन्त्र र उदार भनिए पनि कता कता महिलालाई नेतृत्व दिने सन्दर्भमा उनीहरूको सोच अलि कमजोर नै रहेको पाइयो, जसका कारण पनि हिलरीलाई ठूलो घाटा लाग्यो। राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा इमेल प्रकरण पनि फेरि एकपटक उठ्नुले त्यसलाई इङ्गित गरेको अनुमान गर्न सकिन्छ। आतंकवाद र मुस्लिम अतिवाद विरुद्ध पनि अमेरिकीहरूको धारणा बुझ्न ट्रम्पको विजय काफी छ। तर निर्वाचनको बेला गरेका घोषणा हुबहु कार्यान्वयन गर्न ट्रम्पलाई फलामको चिउरा हुने अनुमान विज्ञहरूको छ। यता अहिले देखिएका विरोधले पनि ट्रम्पको कार्यकाल सहज होला भन्न कठिन छ। तर पनि शक्तिशाली मुलुकका शक्तिशाली राष्ट्रपतिले कसरी अमेरिकालाई अघि बढाउलान् त्यो पनि हेर्न बाँकी नै छ। अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ। डाक्टर साहब, मैले यो रिपोर्ट यहाँलाई देखाउनुको पछाडिको कारण अमेरिकामा पनि अब अमेरिकी राष्ट्रपति पदको निर्वाचन पछाडि सम्भवतः यो पहिलो पटक होला यति धेरै आक्रोश र यति धेरै विरोधहरू सडकमा देखिन थालेको। भनेपछि यसले के सङ्केत गर्छ अमेरिकी राष्ट्रिय राजनीतिमा र विश्व राष्ट्रिय राजनीतिमा? मैले त्यो कारणले यो रिपोर्ट देखाउन खोजेको यहाँ।
होइन, यो देखाउनु भयो, यो हामीलाई पनि शिक्षाप्रद भनौँ या चाहिँ हाम्रो विश्लेषणमा पनि एउटा चाहिँ इनपुट भयो। मुख्य कुरो के भने डोनाल्ड ट्रम्प जतिको चाहिँ नि कन्ट्राडिक्टरी, विरोधाभासपूर्ण क्यान्डिडेट आएका थिएनन् योभन्दा अगाडि। रोनाल्ड रेगन थिए, अरू विभिन्न मान्छेहरू आए है, तर यो पोलराइजेसनको चाहिँ एउटा म्याक्सिमम् भनौँ, उहाँले सेट गरेको एजेन्डाहरू चाहिँ कति कुरो अमेरिकाले चित्त नबुझे पनि छ, तर हुँदाहुँदै पनि राष्ट्रपति हुनुभयो। र पहिलोपटक मेरो नलेजमा चाहिँ अमेरिकामा यस प्रकारको जुलुस उठेर स्पोन्टेनियसली चुनावको विरोध गरेको चाहिँ पहिलोपटक हो यो। त्यसबाट उहाँले पनि केही पाठ त सिक्नु होला। तर अब यसले चाहिँ एक किसिमले चाहिँ गर्दै मध्य मार्गमा उहाँलाई लिएर आउनुको लागि को दबाबको हो यो मुख्य कुरो चाहिँ नि, कि एक्सेसलाई कर्भ गर्नुको लागि चाहिँ नि पिपलको रियाक्सन हो यो स्पोन्टेनियस। अब योभन्दा अगाडि नभएको हुनाले यसलाई उहाँले कुन प्रकारबाट हेर्नुहुन्छ भन्ने कुरो त आफ्नो ठाउँमा छ। तर राष्ट्रपति चुनिएको नतिजा आउने बित्तिकै उहाँले दिएका अभिव्यक्तिहरूमा चाहिँ नि संयम देखिन्छ, पहिलेको जस्तो एउटा चाहिँ तिखो प्रहार देखिन्न। एउटा कुरो त्यहाँ छ। उहाँले भनेका कुराहरू त धेरै चिन्ताजनक कुरा छन्, संसारैलाई चिन्ताजनक कुराहरू छन्, मानवीय पक्षको विरुद्ध छ यो कुराहरू। र अमेरिकन लिबरल डेमोक्रेसीको चाहिँ एउटा च्याम्पियन भएर वर्ल्ड वार पछि चाहिँ जुन भूमिका खेलेको थियो त्यसैमा प्रश्न चिन्ह उठ्ने किसिमको अभिव्यक्तिहरू उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँले जुन देखाउनु भएको छ त्यो पिपुलको इमिडिएट रियाक्सन हो र त्यसलाई गएर चाहिँ नि कार्यरूपमा परिणत हुँदाखेरि अमेरिकन कङ्ग्रेसदेखि लिएर उनीहरूको डिसिसन मेकिङ प्रोसेसमा जुन चेक एन्ड ब्यालेन्सको एउटा चाहिँ प्रक्रिया छ त्यसले उहाँलाई चाहिँ एउटा ठिक ठाउँमा लिएर आउँछ भन्ने अनुमान गर्न सकिन्छ।
भनेपछि चुनावी अभियान भन्ने चाहिँ तपाईँको त्यो चाहे अमेरिकामा होस् चाहे नेपालमा होस्, चुनावी अभियान भन्ने चाहिँ यस्तै हुँदो रहेछ, अलिकति चाहिँ हावादारी गफ गर्ने नै हुँदो रहेछ भन्दा हुन्छ।
अब भोट क्याच गर्नको लागि कुन मान्छेले के भन्दाखेरि चाहिँ अपनाउँछ भनेर चाहिँ अमेरिकाका विभिन्न ठाउँ, क्यालिफोर्निया जाँदाखेरि एउटा कुरो भन्नुहुन्छ उहाँ, मिसिगनमा जाँदा अर्को कुरो भन्नुहुन्छ होइन।
भनेपछि चुनावी अभियान भनेको एक किसिमबाट संसारभरिको प्याटर्न चाहिँ अलिकति भ्रम छर्ने नै भन्ने बुझ्दा हुने भयो नि त।
जानी जानिकन भ्रम छर्ने होइन, भोट क्याच गर्नको लागि हो। तर त तर त्यसको पनि एउटा परिधि हुन्छ, लक्ष्मण रेखा हुन्छ। त्यो लक्ष्मण रेखा भन्दाखेरि चाहिँ राष्ट्रिय स्वार्थदेखि लिएर त्यो देशको बाँकी विश्वमा र मूल्य मान्यतामा कुन भूमिका रहन्छ भन्ने कुराको परिधिभित्र हुन्छ यो जम्मै कुरा। त्यसैले गर्दाखेरि चाहिँ मैले अघि पनि भने, चुनावी अभियानमा भएका कुराहरूले राष्ट्रिय मुद्दाको रूप लिनको लागि जुन एउटा चाहिँ प्रक्रिया छ त्यसले साँगुरिएर यथास्थानमा पनि ल्याउन सक्छ। भोलि चाहिँ नि हिलरीले गर्छु भनेको कुरा र उहाँले गर्ने कुरामा पनि धेरै अन्तर नहुन पनि सक्छ। तर त्यो मूल्याङ्कन चाहिँ अहिले गर्न सकिन्न।
प्रकाशजी, यो चुनावी क्याम्पेनको कुरा गर्दाखेरि नेपालमा हुने चुनावी क्याम्पेन र अमेरिकामा हुने चुनावी क्याम्पेनहरूमा र नेताहरूले गर्ने भाषण शैली जुन रेटोरिकको कुरा गरियो भन्दाखेरि त तात्विक फरक त त्यति देखिएन नि त होइन। चुनावको बेला मान्छेहरूले भ्रम र एजेन्डाहरू चाहिँ अलि हावादारी भए पनि फाल्ने नै रहेछ भन्ने कुरा चाहिँ अमेरिकन इलेक्सनले पनि देखायो। त्यसो भने
होइन, अब चुनावको बाध्यता भएपछि एउटा कन्स्टिट्युएन्सीबाट एकजना मान्छे निर्वाचित हुन्छ, अरू धेरै मान्छेलाई हराउनु पर्ने हुन्छ। निर्वाचित गर्नको लागि के त भन्दाखेरि भोटरहरूलाई आफूप्रति अट्र्याक्ट गर्नु पर्यो। भोटरलाई अट्र्याक्ट गर्ने अथवा भोटरको एसपिरेसनसँग कनेक्ट गर्ने। ट्रम्पले अहिले गरेको मा चाहिँ दुईटै कुरा, उहाँको शैलीले अट्र्याक्ट गर्नुभयो होला, डिस्ट्र्याक्ट गर्नुभयो होला, तर भोटरसँग कनेक्ट गर्न खोज्नुभयो। अब केही न केही चाहिँ धेरै फिलोसफिकली हेरेर मात्रै पनि हुँदैन, किनभने अब हामीहरू बाइनरी रूपमा हेर्छौँ नि, एकजना असल भयो भने अर्को खराब हुन्छ। त्यसै गर्दाखेरि ट्रम्पले आफूलाई प्रोजेक्सन गर्नु चाहिँ कसरी भयो भनेदेखि हिलरीलाई उहाँले भन्नुभएको शब्द क्रुकेट हिलरी भनेर भन्नुहुन्थ्यो, क्रुकेट देखाएर भन्नुभयो। अब एजेन्डाकै रूपमा चाहिँ कम्प्लिटली मलाई लाग्दैन उहाँले बोकेका एजेन्डाहरू सम्पूर्ण ए फोक्स मैले चुनाव जित्नलाई भनेको हो, forget it, let's move on भन्नुहुन्न ट्रम्पले, कदापि त्यो भन्नुहुन्न।
जस्तो त्यस्तो हो भने त अमेरिकनहरू जस्तो अमेरिकन इलेक्सनहरूमा भन्ने गरिन्छ नि, जस्तो एजेन्डा हेरेर त्यसले बोक्ने चाहिँ उद्देश्यहरू हेरेर भोट हाल्छन् अमेरिकनहरूले भन्ने जुन खालको एउटा ट्रेन्ड छ संसारमा, त्यो ट्रेन्डलाई त अब त्यसो भए त आगामी दिनहरूमा मान्छेले विश्वास गर्ने आधार पनि रहेन नि त त्यसो भए।
तर होइन, तपाईँले राजनैतिक चेतनाको कुरा गर्नुभयो, राजनैतिक चेतनाको हकमा भन्नुहुन्छ भने म चाहिँ के ठान्छु भन्दा व्यक्तिगत रूपमा भन्नुहुन्छ भन्दाखेरि राजनैतिक चेतना हेर्नुहुन्छ भने कमसेकम ब्रेक्जिट भोटको बेलामा र युएस इलेक्सनको बेलामा भन्नुहुन्छ भने नेपालीहरू भोटर्सहरूमा धेरै राजनैतिक चेतना हाई रहेछ जस्तो लाग्छ मलाई। उहाँहरूले अब अहिले आएर जस्तो जब ब्रेक्जिटको पोल भइसक्यो, रिजल्ट आइसक्यो, त्यसपछि what is Brexit भनेर ब्रिटिस सिटिजन्सहरूले गुगल गर्न थाल्नुभयो भन्ने खालको कुरा आएछ। अहिले पनि त्यस्तै भएर चेतनाको हकमा त्यो अब first time somehow rightly or wrongly Donald ट्रम्पले मिलेनियल फर्स्ट टाइम भोटर्सहरूसँग अब टेलिभिजन अथवा अखबारहरू पढ्दाखेरि वाइट मेन, वाइट वुमेनहरू, रुरल पपुलेसनहरू जो नेग्लेक्टेड लेफ्ट विदिन अमेरिका भन्ने थियो उहाँहरूलाई कनेक्ट गरेकै हो। चुनाव जित्नको लागि अब त्यो जरुरी पनि थियो होला, तर फेरि हामी डेमोक्रेसीको कुरा गर्छौँ र जनतासँग कनेक्ट गर्यो भनेदेखि त आपत्ति के भयो त, होइन? तर उहाँको प्रब्लम के हो त भन्दाखेरि I think the issue is not he connected to the people, the issue is the way he did. उहाँले जुन शैलीमा गर्नुभयो नि, टेरर ल्याउनु भयो, त्यो चाहिँ आपत्ति भएको होला क्या अहिले।
दर्शकहरू, हामी आज अमेरिकी राष्ट्रपति पदको निर्वाचन र यसले अबको ट्रम्पको अमेरिका कस्तो होला र विश्व राजनीतिमा यसले के प्रभाव पार्ला भन्ने हामी कुराकानी गरेका छौँ। र कार्यक्रमको तेस्रो सत्रमा अब हामी ट्रम्पको उदयपछि अब दक्षिण एसियालाई हेर्ने अमेरिकी दृष्टिकोण र विशेष गरेर नेपालीहरूलाई नेपालमा पनि यसको केही प्रभाव त पक्कै पर्ला, त्यो प्रभाव र अमेरिकामा बस्ने नेपालीहरूलाई यसको प्रभाव के पर्न सक्छ भन्ने विषयमा कार्यक्रमको तेस्रो सत्रमा विश्लेषण गर्नेछौँ। तर कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ। अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ।
भन्ने कुराको चाहिँ एउटा विभाजनको रूपरेखा, आफ्नो राष्ट्रिय स्वार्थको चाहिँ सही पहिचान र त्यसको चाहिँ प्रतिपादन गर्नमा हामी जुन यो दशकमा अलमलमा परेको छौँ, त्यसले गर्दाखेरि त्यो विभाजित मानसिकताले राष्ट्रिय एकताको मुद्दामा अगाडि बढ्न सक्दैन। यो हाम्रो चुनौती आन्तरिक हो, बाह्य होइन। तर अमेरिकासँगको सम्बन्धमा चाहिँ एउटा एक प्रकारले निरन्तरता देखिएको छ। तपाईँको equilibrium at lower level भन्छ नि, त्योभन्दा तल जाने पनि ठाउँ छैन, माथि जान प्रयत्न गर्ने हाम्रो सामर्थ्य पनि छैन। अहिलेको बेलामा चाहिँ खास गरेर यो द्वन्द्वबाट बाहिर आएर हामीले आफ्नो सही पहिचान दिनको लागि आफ्नै संविधानको आन्तरिक स्वीकार्यताको पनि एउटा चाहिँ पहल गर्नलाई चाहिँ विवाद भइरहेको बेलामा फरेन पोलिसी चाहिँ is एडभर्सली इम्प्याक्टेड.
डाक्टर साहबले अघि ध्यान पुगेको छैन भन्नुभयो नि, ध्यान पुगेको छैन भन्ने कुरालाई कसरी भन्ने?
अब ध्यान पुगेको छैन भन्दाखेरि अब यो गर्नुपर्छ भन्ने चाहिँ थाहा छ, तर त्यतातिर अब यताको व्यस्तता अथवा रिसोर्सेसको कमी, अघि कुरा भयो, साधनको कमी, अनि मेनली साधनकै कमी र हाम्रो चाहिँ त्यतातिर ध्यान नपुगेको, फेरि हाम्रो इन्ट्रेस्ट पनि अलिकति चाहिँ अब त्यति व्यापक चाहिँ नभएको, यो कारणले पनि चाहिँ हाम्रो त्यता लबिङतिर ध्यान नपुगेको र चाहिँ त्यो क्याम्पेन हेड क्वार्टरमा अहिले पुरा सम्पर्क गरिरहेको हुन्छन्, सबै मुलुकको दुवै क्याम्पमा चाहिँ त्यो चलिरहेको हुन्छ। त्यो त्यस्तो किसिमको चाहिँ त्यो पढ्न पनि पाइन्छ, अमेरिकामा त्यो प्र्याक्टिस पनि छ। र अहिले जुन फरेन पोलिसीको कुरा गर्दाखेरि तपाईँको अब ट्रम्पले चाहिँ जुन अमेरिकामा नारा दिए, मेक अमेरिका ग्रेट अगेन, अमेरिका पहिलो, र उनले चाहिँ हिजोको एक्सेप्टेन्स स्पिचमा भनेका छन् reclaim America, bring back America भन्दाखेरि यी नाराहरू हेरिराख्दाखेरि अमेरिकाको ड्रिम रिभाइभ गर, अमेरिकाको डिग्निटी रिक्लेम गर, अमेरिकालाई फिर्ता ल्याऊ भनिराख्दाखेरि यो ब्रेक्जिटमा चाहिँ ब्रिटिस रेफरेन्डम हुँदा जुन 23मा जुन किसिमका जस्तो किसिमको नाराहरू लागिरहेको थिए, त्यसले गर्दाखेरि अलिकति इनवर्ड लुकिङ टेन्डेन्सी चाहिँ अमेरिकामा पनि चाहिँ भित्र पसेको भन्ने चाहिँ देखिन्छ। यति भनिसकेपछि तपाईँको हिजोको त्यो एक्सेप्टेन्स स्पिचमा चाहिँ प्रेसिडेन्ट इलेक्टले भनेका छन्, हामीले अमेरिकाको इन्ट्रेस्ट नम्बर 1मा राख्छौँ, त्यसपछि वर्ल्ड कम्युनिटीसँग हामीले कमन ग्राउन्ड सिक गर्छौँ, होस्टिलिटी होइन, हामीले पार्टनरसिपमा काम गर्न चाहन्छौँ, कन्फ्लिक्टमा होइन भनेर जुन भनिरहेछन्, त्यो दायराभित्र ठिकै छ। हामी त सबैसँग फ्रेन्डसिप चाहने, सबैसँग पिस चाहने, सबैसँग कोअपरेसन लिएर यहाँ देशको विकास गर्ने चाहिँ मुलुक भएकोले हामी त त्यसमा चाहिँ अब जुन friendship with all and enmity with none भन्ने चाहिँ जुन छ, त्यसमा त हाम्रो चाहिँ त्यो फ्रेममा हामी चाहिँ अब त्यहाँ फिट इन गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो क्याम्पेनमा चाहिँ फरेन पोलिसीमा जति अभिव्यक्ति आए चाहिँ डोनाल्ड ट्रम्पका, त्यसमा चाहिँ अरू कसैलाई चित्त बुझाउनलाई केही कुरा भन्नुभन्दा पनि जनताले के चाहन्छन्, जनतालाई के भन्दा कनेक्ट हुन्छ भनेर चाहिँ उनले बुझेर त्यो कुरा गरे भन्ने चाहिँ लाग्छ। अब हिलरीको बडा चाहिँ मेच्योर्ड, ब्यालेन्स्ड सबै किसिमको अभिव्यक्ति आउँदा आउँदै पनि त्यसलाई सुनेनन् कसैले।
प्रकाशजी, मैले उहाँ डाक्टर साहबकै कुरालाई आधार मानेर तपाईँलाई एउटा कुरा सोध्न चाहेँ। मैले नेपालको सरकारले अथवा नेपालका राजनीतिक तहले, नेपालका नेतृत्वले अमेरिकी चुनावको सन्दर्भमा हामीले यो चुनावमा लाई पनि उपयोग गरेर नेपाल अमेरिका सम्बन्ध र अझ मजबुत बनाउन र हाम्रो फरेन पोलिसीका विषयमा पनि केही कुराहरूलाई अलिकति स्ट्रङ बनाउनका लागि हामीले उपयोग गर्नुपर्छ भन्ने खालको सोच नेपाली नेतृत्व तहमा आएको देख्न सकिन्छ अथवा छ कि छैन, के बुझ्न सकिन्छ?
अब मैले त्यसरी फिलै गर्ने गरेर त देखिनँ, भयो भने सुसुप्त अवस्थामा थियो होला। इन एनी केस त्यो भयो भने पनि त्यो चुनावको बेला सायद त्यति स्ट्रङ हुँदैन होला। हाम्रो प्रेजेन्सी डाइल्युट भएर जान्छ, किनभने उनीहरूको अटेन्सन डोमेस्टिक पोलिटिक्स, डोमेस्टिक भोटर्सहरूलाई कसरी अट्र्याक्ट गर्ने, कसरी रिच आउट गर्ने, उनीहरूको अटेन्सन कसरी इमेजिनेसन क्याच गर्ने भन्ने हुन्छ। हामीहरूले प्रोएक्टिभली फरेन पोलिसी पर्सु गर्दाखेरि अघि ध्यान छैन, रिसोर्सेस छैन, जुन कुरो ठिक हो, ध्यान पनि छैन, रिसोर्सेस पनि छैन, ज्ञान पनि छैन, आवश्यकता पनि फिल गरेका छैनौँ होला हामीहरूले। र यदि भयो भने पनि फेरि हामीहरू कम्पिटेन्ट ह्युमन रिसोर्सहरू पनि छैन होला। त्यसै गर्दाखेरि एउटै फ्याक्टरले काम गर्दैन, कम्बिनेसन अफ फ्याक्टर्सहरू चाहियो। एक नम्बरमा तपाईँसँग रिसोर्स पनि छ, ध्यान पनि छ, गर्नुपर्छ भने आवश्यकता बोध पनि भएको छ भने कम्पिटेन्ट पिपल चाहियो। अमेरिकामा त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ इलेक्सन मात्रै त्यो अवसर होइन। डोनाल्ड ट्रम्प अथवा कुनै पनि अमेरिकन एडमिनिस्ट्रेसन त क्याम्पेन लामो समयसम्म गइ नै राखेको हुन्छ, त्यो you can start any day, तर कन्टिन्युड हुनु पऱ्यो, स्ट्राटेजिक हुनु पऱ्यो। First you should know what your interest are, होइन? पहिले तपाईँलाई तपाईँको इन्ट्रेस्ट थाहा हुनु पऱ्यो, अनि त्यसपछि how to pursue those interest भन्ने हामी अप्रोच जानु पऱ्यो। अब हामीहरूको हकमा इन्ट्रेस्ट छैन। जहाँसम्म अघि डाक्टर साहबले भन्नुभयो इक्विलिब्रियम एट लोवर लेभल भनेको जुन म मान्छु, तर त्यो हामीहरूले चाहेर होइन क्या, त्यो फल आउट इफेक्ट मात्रै हो। अब अमेरिकन इन्ट्रेस्ट छ, पर्मानेन्ट इन्ट्रेस्ट छ, they have to reach out to the global community. अनि ग्लोबल कम्युनिटीको पार्ट भएको कारणले नेपालसँग पनि रिच आउट गर्नुपर्छ। त्यसै गर्दाखेरि हामी passive beneficiary of American foreign पोलिसीहरू मात्रै, हामी एक्टिभली कहीँ पनि पर्स्यु गर्न सकेका छैनौँ। US is too far. हामी इन्डियामा के गरिरहेको छौँ, श्रीलङ्कामा के गरिरहेको छौँ, भुटानमा के गरिरहेको छौँ, चाइनामा के गरिरहेको छौँ, हामीसँग रिसोर्सहरू छैन। जहिले पनि भन्नुहुन्छ भनेदेखि सधैँ पेरिनियल समस्या हो रिसोर्स क्रन्च। रिसोर्स भन्नाले लजिस्टिक्सहरू, ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्सेस हामीहरूसँग कम्ती छ। त्यसले केही हदसम्म हामीसँग जाँगर पनि छैन। Why take a risk भन्ने पनि एटिट्युड होला जस्तो लाग्छ मलाई।
डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। डोनाल्ड ट्रम्प अमेरिकाकै राष्ट्रपतिहरूको कुरा गर्नुपर्दा अघिल्ला राष्ट्रपतिहरू भारतसम्म आइपुगे, पाकिस्तान गए, अरू अरू देशहरू गए होइन, तर नेपाल आएनन्। डोनाल्ड ट्रम्पलाई नेपाल भिजिट गराउन सकिने सम्भावना रहन्छ?
अहिलेको परिप्रेक्ष्यमा म देख्दिनँ, किनकि अहिलेसम्म राष्ट्रपति भारत अमेरिकाको राष्ट्रपति हाम्रो छिमेकीमा आएको देखेको छौँ होइन। त्यति मात्रै होइन, सेक्रेटरी अफ स्टेट पनि आएको छैन। अब कलिन पावल एक बेर आए, कलिन पावल एक फेर आए, त्यसपछि त्यो तहको व्यक्ति पनि आएको छैन। त्यो परिप्रेक्ष्यमा अमेरिकन, म त्यहाँ हुँदाखेरि चाहिँ नि मैले अब अमेरिकाको प्रेसिडेन्ट आउने कुरा गर्दाखेरि उनीहरू के भन्थे भने हामीहरूको चाहिँ एउटा चरणबद्ध प्राथमिकता छ, our allies, त्यसपछि our neighbours, एलाइजमा पनि स्ट्राटेजिक इन्ट्रेस्ट भएको एलाइज। र त्यहाँ कुरा गर्दाखेरि के भन्थ्यो भने अब कुनै कुनै राष्ट्रसँग सम्बन्ध यस्तो छ, त्यहाँको प्रधानमन्त्रीले या त्यहाँको राष्ट्रपतिले सोझै टेलिफोन टिपेर यहाँको राष्ट्रपतिलाई फोन गर्न सक्छ, त्यो सामिप्य गर्दाखेरि। अनि त्यसपछि चाहिँ दक्षिण एसियामा गएर उनीहरू के भन्थे भने हामीहरूको चाहिँ नि अब साइजले गर्दाखेरि भारतले प्राथमिकता पाउँछ, भारत गएपछि पाकिस्तान जानै पर्छ, त्यो बाध्यता छ। अरू देश पेरिफेरीमा छन्। एउटा राष्ट्रपतिको 8 वर्ष म्याक्सिमम् समय हुँदाखेरि चाहिँ जम्मा 8-9 वटा राजकीय भ्रमण हुन्छ, त्यो 8-9 वटा देशमा चाहिँ सानो देश पस्ने सम्भावना छैन भन्थे, हेर्नुहोस् त्यो बेलामा। तर त्यो हुँदाहुँदै पनि राजा वीरेन्द्रले चाहिँ स्टेट भिजिट गर्न पाए, त्यो एउटा चाहिँ अपवादको रूपमा छ। अहिले अब धेरै लामो अवधि भयो, त्यो तहमा चाहिँ भेटघाट भएको छैन। त्यसैले उनी आउने नआउने भन्दा पनि उनीहरूले चाहिँ निर्माण गरेको नीतिमा नेपालले कुन प्रकारको बाटो प्रवेश पाउन सक्छ, हाम्रो राष्ट्रिय स्वार्थ र उनीहरूको राष्ट्रिय स्वार्थ मिल्ने कुराहरूमा कुनै विषयवस्तुमा होला, टेरोरिजममा होला, कुनै कुनै कुरामा हामीहरू सहायक पनि हुन सक्नु होला सानो हिसाबबाट भए पनि। तर त्यो प्रवेश गर्ने चाहिँ कूटनीतिक माध्यमको बाटोबाट उनीहरूको कूटनीतिक यहाँ भएको र हाम्रो कूटनीतिक उहाँ भएको व्यक्तिहरूबाट र अरू बौद्धिक समुदायको आदान प्रदानबाट एउटा सिम्पथीको चाहिँ प्लेटफर्म क्रिएट गर्ने हाम्रो चाहिँ हद त्योभन्दा बाहिर जाला जस्तो लाग्दैन।
अब एक एक लाइनमा तिनैजनाले जवाफ दिनु होला। मैले डाक्टर साहबबाट सुरु गर्न चाहेँ। अब डोनाल्ड ट्रम्पको उदयपछि नेपाल अमेरिका सम्बन्ध कस्तो हुनसक्छ? एज it is जान्छ अथवा केही चेन्ज थोरै हुनसक्छ?
होइन, मैले अघि भने नि, अमेरिकाको इन्ट्रेस्ट सबैको इन्ट्रेस्ट, हाम्रो पनि इन्ट्रेस्ट पर्मानेन्ट हुन्छ। शासक बदलिँदैमा खासै चाहिँ परिवर्तन हुँदैन।
र अलिकति डिग्री अथवा एप्रोचमा चाहिँ फरक पर्न सक्छ। र अहिले क्याम्पेनमा व्यक्त गरिएका चाहिँ जुन कुराहरू छन् ती कुराहरूलाई एक्ज्याक्टली फलो गर्ने हो भनेदेखि तिनै कुरा त्यो क्याम्पेन प्रोमिसेस अफिसियल लाइनमा चाहिँ कन्भर्ट भयो भनेदेखि फरक पर्न सक्छ, इमिग्रेसनमा फरक पर्न सक्छ। अब ट्रेड त हाम्रो नगण्य छ, हाम्रो चाहिँ अब ट्रेड त छिमेकीसँगै चाहिँ छ बढी, अमेरिकासँग कमै छ, त्यही पनि अमेरिका पनि मार्केट हो हाम्रो। ट्रेडमा फरक पर्न सक्छ, इमिग्रेसनमा फरक पर्न सक्छ। क्लाइमेट जस्टिस हामीले खोजिरहेछौँ। अब उहाँले चाहिँ युएनको ग्लोबल वार्मिङ प्रोग्राममा पनि म कन्ट्रिब्युट गर्दिनँ भनेर चाहिँ क्याम्पेनको दौरानमा भन्नुभएको छ। त्यसैले फरक पर्छ। उहाँले चाहिँ त्यो ती कुराहरू गर्नुभयो भनेदेखि फरेन पोलिसीमा फरक पर्न सक्छ। र युएनप्रतिको जुन धारणा छ र अहिलेको सरकार ओबामा एडमिनिस्ट्रेसनले हाम्रो पिस किपिङ मिसनलाई जसरी सपोर्ट गरिरहेको थियो, अब त्यसमा चाहिँ के कस्तो किसिमको चाहिँ प्रभाव पर्छ, ठ्याक्कै एरिया वाइज कुन कुन फरक पर्छ भन्ने कुराहरू चाहिँ अब अलिकति हामीले पर्खिनुपर्छ जस्तो लाग्छ। अहिले अझै बेला भइसकेको छैन कि?
प्रकाशजी, नेपाल अमेरिका सम्बन्ध डोनाल्ड ट्रम्पको कार्यकालमा कस्तो होला भन्ने लाग्छ? एज it is जान्छ अथवा केही थोरै चेन्ज हुन्छ?
मेरो विचारमा अमेरिकन इन्ट्रेस्ट, कुनै पनि मुलुकको इन्ट्रेस्ट चाहिँ पर्मानेन्ट हुने भएकोले गर्दाखेरि कुन को कसको एडमिनिस्ट्रेसन आउँछ भन्ने महत्त्व भन्दाखेरि अमेरिकन इन्ट्रेस्ट के हो ले गाइड गर्ने भएकोले गर्दा लगभग यस्तै हुन्छ। नेपाल चाहिँ अघि डाक्टर साहबहरूले, दिनेश सरले पनि भनिसक्नु भएको छ, American scheme of things, American आयोजनामा हेर्नु चाहिँ साह्रै सूक्ष्म राष्ट्र हो, डाइरेक्ट इन्ट्रेस्टहरू त्यस्तो विधि केही पनि छैन। तर नेपालले के चाहिँ गर्न डेफिनेटली सक्छ त भनेर भन्दाखेरि हामीले आफ्नो आफ्नो इन्ट्रेस्टहरू के हो आइडेन्टिफाई गर्ने, त्यसपछि अमेरिकालाई त्यो इन्ट्रेस्टमा इन्भल्भ गराउन प्रयास गर्यो भने म्युचुअल इन्ट्रेस्टका प्रोजेक्ट्सहरू सपोर्ट गर्न सक्छ। जस्तो अहिले तत्कालै हामीहरूले गर्नु भने अमेरिकाले बराक ओबामाको एडमिनिस्ट्रेसनले नेपाली गार्मेन्ट्सहरूलाई अलिकति प्रश्रय दिने काम गरेको छ। त्यो खालको पोलिसी कमसेकम हामीले उत्पादनै नगरे पनि पोलिसी चाहिँ क्यारी अन गरिदेऊ न भनेर रिक्वेस्टहरू गर्न सक्छौँ। त्यसै गर्दाखेरि अ लट, मलाई भन्नुहुन्छ भने a lot depends on what we want to achieve.
या हाम्रो यसमा चाहिँ एउटा सानो कुरा, हाम्रो स्ट्रेटेजिक लोकेसन जुन छ त्यसले गर्दाखेरि भू राजनीतिक महत्त्व अमेरिकाको लागि चाहिँ निकै महत्त्व राख्छ अहिले। त्यसैले पनि अमेरिकाको फरेन पोलिसीमा नेपालको स्थान रहन्छ, नेपाल चाहिँ महत्त्वको मुलुक रहन्छ भन्ने कुरा चाहिँ देखिन्छ।
डाक्टर साहब, अब एक लाइनमा अब नेपाल अमेरिका सम्बन्ध डोनाल्ड ट्रम्पको कार्यकालमा कस्तो रहन सक्छ अथवा बनाउनको लागि एक लाइनमा भनिदिनुहोस्, हामीले पनि के गर्न सक्छौँ अथवा के गर्नुपर्छ?
मैले अब अमेरिकाको सम्बन्धलाई चाहिँ जुन जे जति अनुभव प्राप्त भएँ त्यसबाट देख्दा म निरन्तरता देख्छु जो आए पनि, किनकि हामीहरूको चाहिँ नि, तर त्यसको माने हामीले प्रयत्न गर्नुपर्छ या चाहिँ कुनै हाम्रो भूमिका र विहीन हुन्छ भन्ने कुरो होइन। तर अमेरिका र नेपालको सम्बन्धमा यो चुनावपछि पनि चुनाव अगाडि जस्तै एउटा निरन्तर एक तहको निरन्तरता देखेको छु।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अमेरिकी राष्ट्रपति पदको निर्वाचन, डोनाल्ड ट्रम्पको उदय र त्यसले विश्व राजनीतिमा पार्ने प्रभाव र नेपाल अमेरिका सम्बन्ध लगायतका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो पूर्व मन्त्री डाक्टर भेषबहादुर थापा, परराष्ट्रविद डाक्टर दिनेश भट्टराई र the Himalayan टाइम्सका सम्पादक प्रकाश रिमाल हुनुहुन्थ्यो। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। एउटा रिपोर्ट यहाँलाई छोड्दै कार्यक्रमबाट म पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। अमेरिकामा ट्रम्पको उदय, कतै उत्साह कतै भय। किन हारिन् हिलरी? किन भयो रिपब्लिकनको पलडा भारी? विश्व राजनीतिमा कस्तो पर्ला प्रभाव? के साँच्चै खड्किने हो हिलरीको अभाव? कस्तो होला अबको अमेरिकी राजनीति? आजको सन्दर्भ